अब evidence must be conform to the matter of issue भन्ने छ। प्रिन्सिपल अफ बेसिक के basic principle of law of evidence भन्ने यो च्याप्टर 2 मा रहेछ। यो हामीले हिजो छलफल गरेनौँ। यसमा चाहिँ evidence must be conform to the matter of issue, matter in issue भनेर भनिएको छ। इभिडेन्स चाहिँ त्यो म्याटर अफ इस्यु अलिकति हामीले छलफल त गर्यौँ, इस्युभन्दा बाहिर जान सक्दैन। डिबेटेबल इस्यु जुन छ, मुद्दामा निर्णय गर्नुपर्ने अथवा मुद्दामा ठहर गर्नुपर्ने, इन्साफ गर्नुपर्ने विषयसँग सङ्कुचित हुन्छ इभिडेन्स। इभिडेन्स तपाईँहरूले एउटा यो कानुन व्याख्या सम्बन्धी ऐनमा पढ्नुभयो भनेदेखि कार्य भनेको कार्यहरूको समूह भनेर पाउनुहुन्छ। त्यो कार्यहरूको समूह भन्ने छ नि, त्यो कार्यहरूको समूहभित्र तपाईँहरूले इभिडेन्सको पनि त्यही श्रृङ्खलाबद्ध रूपमा त्यो कार्यहरूको समूहमा जहाँ जहाँ त्यो बिन्दुमा चाहिँ के भन्दाखेरि मान्छेको संलग्नता छ त्यहाँ इभिडेन्स आउँछ। जस्तो तपाईँलाई प्लानिङ गरेर कसैलाई मर्डर गरेको छ, प्लानिङ गरेर कसैलाई रेप गरिएको छ भनेदेखि त्यो प्लानिङ पनि कार्यहरूको समूहमा पर्छ। एक्टस रियाभित्र त्यो प्लानिङदेखि एटेम्प्टदेखि कमिसनसम्म, प्रिपेरेसन, एटेम्प्ट, कमिसन, के भन्दाखेरि प्रिपेरेसन, प्लानिङ, एटेम्प्ट र कमिसन, चारवटा स्टेज हुन्छ क्रिमिनल लमा। त्यो चारवटा स्टेजमा सामान्यतः प्रिपेरेसनमा के भन्दाखेरि एक्टस रिया चाहिँ एकदम एक्टिभेट भइसकेको हुँदैन, तर प्रिपेरेसन पनि के भन्दाखेरि सेरिज अफ एक्टमा प्रिपेरेसन पनि पर्ने भएको हुनाले तपाईँहरूले रिलिभेन्सी अफ फ्याक्ट भनेर जुन पढ्नुहुन्छ त्यो रिलिभेन्सी चाहिँ तपाईँको कमिसनमा मात्रै हुँदैन, प्रिपेरेसनमा पनि रिलिभेन्सी हुन्छ। प्रिपेरेसन गर्दाखेरि जस्तो कसैले बन्दुक किनिरहेको देखिया छ अथवा किनेको छ भनेदेखि त्यो किनेको बेच्ने मान्छे चाहिँ के भन्दाखेरि त्यो बन्दुक र त्यो बन्दुक चाहिँ प्रयोग भएको छ कुनै अपराधमा भने त्यहाँदेखिको त्यो रिलेसन हुन्छ। त्यो प्रत्येक बिन्दुमा चाहिँ आउने जुन फ्याक्टहरू छन्, प्रत्येक बिन्दुमा संलग्न भएका फ्याक्टहरू जुन छन् त्यो चाहिँ रिलिभेन्सी हुन्छ त्यो क्राइमको लागि। त्यसले गर्दाखेरि तपाईँको एटेम्प्टमा एउटा रिलिभेन्सी हुनसक्छ, प्रिपेरेसनमा एउटा रिलिभेन्सी हुनसक्छ र प्लानिङमा एउटा रिलिभेन्सी हुनसक्छ र एक्चुअल कमिसनमा अर्को रिलिभेन्सी हुनसक्छ। त्यसकारण एउटै मान्छे चार ठाउँमा इन्भल्भ पनि हुनसक्छ, डिफ्रेन्ट मान्छे डिफ्रेन्ट ठाउँमा इन्भल्भमेन्ट पनि हुनसक्छ। जस्तो इन्टरमिडिएट क्राइम भन्छ, यो लागु औषध भन्ने छ, लागु औषध कहाँबाट उत्पत्ति हुन्छ र कहाँ अन्त्य हुन्छ भनेर काहीँ पनि थाहा हुँदैन, कसैलाई थाहा हुँदैन। त्यो लागु औषध एउटा मान्छे जसले बेच्छ त्यसले र जसले किन्छ त्यसलाई मात्रै थाहा, त्योभन्दा अगाडि कहाँबाट त्यो लागु औषध आयो भन्ने थाहा हुँदैन। त्यहाँ 100 मान्छे चाहिँ इन्भल्भ भएको हुनसक्छ। अब त्यो लास्टसम्म पुग्न पनि सक्दैन, किनभने एउटाले अर्को एजेन्ट देखाउँदैन, त्यहाँ नदेखाएपछि क्राइम कन्ट्रोल अथवा क्राइम इन्भेस्टिगेटर त्यहाँसम्म पुग्न सक्दैन। त्यसले गर्दाखेरि जति त्यो इन्टरमिडिएट लेभलमा मान्छे संलग्न छन् तिनीहरूलाई नै लिएर आउँछ अपराधमा। त्यसले गर्दाखेरि तपाईँहरूले यो बुझ्दाखेरि रिलिभेन्सी अफ फ्याक्ट भनेर भन्नुभएको छ। सम्बद्ध कुरा के हुन्छ त भन्दाखेरि बन्दुक अपराधमा प्रयोग भएको छ भने बन्दुक किन्दादेखि अन्त्यसम्मको जुन प्रयोग भएका छ प्रत्येक बिन्दुमा सल्लाह, मत सल्लाह छ, कसैलाई मार्ने सल्लाह छ अथवा कुनै अपराध गर्ने सल्लाह छ भने त्यो सल्लाहमा इन्भल्भ भएका मान्छेहरूको भनाइ कथन रिलिभेन्सी फ्याक्ट हुन्छ। त्यसै गरी एटेम्प, अब त्यो प्लानिङ गरे, प्लानिङ गरेर सबै गएनन्, केही मान्छे मात्रै पठाउने कुरा गरे र त्यो केही मान्छे मात्रै गएका छन् भने त्यो एटेम्पमा संलग्न भएका मान्छे र प्लानिङमा संलग्न भएका मान्छे के भन्दाखेरि फरक फरक स्ट्याटसमा तिनीहरूको संलग्नता रहन्छ, तर त्यहाँ देख्ने र त्यो कथन व्यक्त गर्ने र त्यो एटेम्पमा संलग्न हुने अथवा त्यो एटेम्प गरिरहेको देख्ने मान्छेहरू त्यो रिलिभेन्सी हुन्छ त्यो विषयवस्तुमा। त्यसले गर्दाखेरि तपाईँहरूले यो चाहिँ evidence must be conform to the matter in issue, सबै इभिडेन्स सबै कुरा आउँदैन इभिडेन्समा र त्यो सम्भव पनि छैन। एउटा इन्भेस्टिगेटरले सबै कुरा सम्भव पनि छैन, किनभने टाइम फ्रेम हुन्छ त्यसमा। तपाईँले 24 दिनभित्र उसलाई लानै पर्छ अदालतमा, त्यति लामो तपाईँले गर्नै सक्नुहुन्न। त्यसले गर्दाखेरि एकदम कन्फाइन गरेर के के चाहिँ कुरा रिलिभेन्सी हो, के चाहिँ म्याटरमा, के चाहिँ इस्युमा चाहिँ के भन्दा रिलिभेन्सी छ भन्ने कुरा मात्रै खोज्ने हो र प्रमाण चाहिँ त्योसँग म्याटरसँग विषयवस्तु विवादित प्रश्नसँग मात्रै सीमित हुन्छ। यसले त्यो भनौँ बेसिक इभिडेन्स के अरे best evidence must be produce. अब हिजो मैले बताइहालेँ तपाईँहरूलाई, ट्रथ इभिडेन्ससँग संलग्न नहुन सक्छ, प्रुफ चाहिँ संलग्न हो इभिडेन्समा। ट्रथ र प्रुफको बारेमा मैले हिजो बताइसकेको छु। त्यसकारण त्यो सत्य चाहिँ पत्ता लगाउने हो इभिडेन्सले, तर सत्य यही हो भनेर चाहिँ कन्फर्म गर्न सक्दैन, नहुन पनि सक्छ, तर प्रुफले त्यो देखाउँछ भनेदेखि त्यो। त्यसकारण बेस्ट इभिडेन्स, सबैभन्दा बेस्ट इभिडेन्स प्रड्युस गर्ने हो। त्यसकारण मैले इन्भेस्टिगेटरले हिजो तपाईँहरूलाई भन्दाखेरि इन्भेस्टिगेटरले त्यहाँभित्रका मान्छेहरू कथन व्यक्त गर्ने मान्छेहरू, धेरै मान्छेको सुराकीहरू लगायतका मान्छेहरूको कुरा बुझ्छ, तर कुन मान्छेले भनेको चाहिँ रिलायबल छ।
भन्ने कुरा चाहिँ उसले प्रड्युस गर्छ। त्यसै गरी अदालतमा लाँदाखेरि त्यसै गरी स्क्रुटिनाइज हुँदै हुँदै जान्छ। त्यसकारण बेस्ट इभिडेन्स मात्रै चाहिँ के भन्दाखेरि भरसक प्रस्तुत हुन्छ। त्यो काम नलाग्ने मान्छे लगेर काम छैन, काम नलाग्ने कथन लगेर काम छैन। त्यसकारण यसले त्यही भन्ने हो, hearsay evidence is no evidence. अब यो चाहिँ के छ भनेदेखि तपाईँहरूले जस्तो मैले हिजो तपाईँहरूलाई एक्सिडेन्टको उदाहरण दिएको थिएँ, तपाईँहरू त्यहाँ बाहिर यहाँबाट एक्सिडेन्ट भयो भनेर कुरेर कुदेर जानुभयो भने तपाईँहरू कति त्यो एक्सिडेन्टलाई हेर्नुहुन्छ? मलाई लाग्छ सबैले हेर्नुहुन्न होला। जेन्ट्सले हेर्नुभयो भने लेडिजहरूले मतलब गर्नुहुन्न, सरासरी जानुहुन्छ। अब त्यहाँ हेर्ने मान्छे के भयो भन्दाखेरि एउटा मान्छेले मैले देखेको, आँखाले देखेको अथवा यो देखेको भनेर भन्नुभयो। अनि भनिसकेपछि अथवा दुई चारजना मान्छेले भन्नुभयो मेरो आँखाले देखेको, यसले यसो अपराध गरेको भनेर देख्नु अथवा कसैले हानेर हिँडेको, कसैले कुटेको देखेँ भनेर भन्नुभयो नि। तर यहाँ सबै मान्छे सर जानुभएको छ नि त त्यहाँ त। तर सबै मान्छेको स्वभाव के हुन्छ भन्दाखेरि त्यो एक्सिडेन्ट भएको अथवा मान्छे इन्भल्भ भएको, घाइते भएको, क्राइम भइरहेको सबैलाई मतलब हुँदैन, त्यो सम्भव पनि छैन। सबैले सबै त्यो क्राइम हेर्नुहुन्छ त कसैले हेर्नुहुन्न, कसैले कुटिराखेको छ भनेर कसैले मतलब गर्नुहुन्न, कसैले त्यो कुटिराखेको मान्छेलाई रेस्क्यु गर्नु होला, नकुट भन्नु होला, कसैले प्रहार गरिरहेछ गरिसकेको छ, मान्छे ढलिया छ भने त्यसलाई हस्पिटल लानु होला, तर त्यो सबैले गर्नुहुन्न। अरू कोही चाहिँ आफ्नो घर सरसरी जानु होला। अब त्यसकारण मैले के भन्न यहाँ तपाईँलाई भन्न खोजेको के हो भन्दाखेरि तपाईँहरू यहाँबाट त्यहाँ एक्सिडेन्ट भएको छ भनेर अगाडि ल क्याम्पस अगाडि एक्सिडेन्ट भएको छ अथवा मान्छे मरिरहेको छ भनेर तपाईँहरू यहाँबाट जानुभयो, तर जाँदाखेरि केही मान्छे चाहिँ त्यो के भन्दाखेरि त्यहाँ हेर्नु पनि भयो, सबै कुरा गर्नुभयो, केही मान्छे तपाईँहरू नहेरिकन जानुभयो। अब यहाँ तपाईँहरू जतिजना जानुभएको छ नि, त्यो जाने मान्छेले चाहिँ के भन्दाखेरि प्रत्यक्षदर्शी अथवा घटनाको तत्काल पछि थाहा पाउने मान्छे हुनुभयो अनि अदालतमा गएर बकपत्र गर्नु। अब तपाईँले भनेको कुरा कतिको विश्वासिलो छ भन्ने सन्दर्भमा हामीले अथवा डिफेन्सले क्वेसन गर्छ। किनभने त्यो ल क्याम्पसमा भएका मान्छेहरू सबै चाहिँ क्लासमा थिए, त्यहाँ क्लास लिइरहेको थियो, त्यहाँबाट चाहिँ यसरी घुरेर सबै आउँदाखेरि फलाना फलाना मान्छेले त मतलबै गरेन, एक्सिडेन्ट चाहिँ भएको थियो भनेर भने मैले त देखिनँ भनेर भने, उसले देखिनँ तपाईँले कसरी देख्नुभयो भन्छ डिफेन्सले, बुझ्नुभयो? अनि तपाईँको क्वेसनलाई अब तपाईँले देखेको भन्ने कुरालाई उसले चाहिँ स्क्रुटिनाइज गर्छ, उसले तपाईँले नदेखेको बनाउँछ अथवा होइन भन्ने प्रमाणित गर्ने प्रयास गर्छ डिफेन्सले। अनि प्रोसिक्युटरले के भन्छ, तपाईँले देखेकै हो भन्ने प्रमाणित गर्छ। अब तपाईँको भनाइ चाहिँ कतिको विश्वासिलो हो? अब त्यो केसमा तपाईँको भनाइ कतिको विश्वासिलो हो? किन अरू मान्छेले कसैले देखेको छैन अथवा कसै मतलब छैन, उनीहरूले वास्ता गरेन, तर तपाईँले एकजना अथवा दुईजना चारजनाले देख्नुभयो भनेर भनेपछि तपाईँको भनाइ अब कतिको विश्वासिलो भनेपछि तपाईँ डाइरेक्ट इभिडेन्स हुँदाखेरि त तपाईँको भनाइ कतिको विश्वासिलो हो भनेर त्यहाँ टेस्टिफाई हुन्छ भने अर्काले भनेको सुनेको मान्छे अब सुनेको कुरा सत्य हो कि तपाईँले भनेको तपाईँ कतिको विश्वासिलो हो भन्ने दुईटा फरक फरक कुरा आउँछ। पहिला त तपाईँ साक्षी नै कतिको विश्वासिलो हो भन्ने कुरा टेस्ट हुन्छ। दोस्रो कुरा सुनाइको कुरा चाहिँ आफूले देखेको त उठ कतिको विश्वासिलो छ भन्ने कुरा आएपछि अर्काले देखेको अथवा अर्काले भनेको कुरा सुन्ने मान्छेले भनेको कुरा त्यो टेस्टिफाई नै हुँदैन, त्यसको चाहिँ के भन्दाखेरि परीक्षण नै हुन सक्दैन। त्यसकारण hearsay evidence is no evidence. Clear भयो? तपाईँले देखेकै छ भने त तपाईँ कतिको विश्वासिलो हो भन्ने टेस्ट हुन्छ। तपाईँको भनाइ कतिको विश्वासिलो हुनलाई तपाईँ कतिको विश्वासिलो, तपाईँले त्यो ठाउँ देख्नु भएको छैन, तपाईँ जानु भएको छैन, तपाईँले हेरेको हो कि होइन, साँच्चै देखेको हो कि होइन भनेर त्यो टेस्टिफाई हुन्छ भने प्रत्यक्ष देखेकोमा त तपाईँले भनेको मैले भनेर सुन्ने हो, तपाईँले भनेको सुनेर मैले जाने। तर केही केही अवस्थामा चाहिँ के भन्दाखेरि यो फरक हुन्छ। जस्तो दफा 10 मा के छ, 11 मा के छ भन्दाखेरि आसन्न मृत्युको कथन, मृत्युकालीन घोषणा पनि भनेर प्रमाण कानुनले लेखिएको छ। तर मृत्युकालीन घोषणा भने त मान्छे मरिसकेपछि घोषणा भने जस्तो लाग्छ मलाई। त्यसकारण मृत्युकालीन मरिसकेको मान्छेको के घोषणा हुन्छ र? त्यसले गर्दाखेरि मैले चाहिँ आसन्न मृत्युको कथन भनेर लेखिरहेको छु। त्यो आसन्न मृत्युको कथन किन विश्वास गर्नु पर्यो भन्दाखेरि त्यो मान्छेलाई त्यति बेला त्यो सत्य भन्नेदेखि बाहेक र आफ्नो बारेमा भन्नेदेखि बाहेक अरू केही पनि मतलब हुँदैन उसलाई। उसलाई गाउँघरमा के कसो छ, श्रीमती छोराछोरी केही मतलब हुँदैन। उसलाई मलाई कसले प्रयोग गरो त्यो यति भन्नलाई उसलाई ऊ हुन्छ, कति बेला भनौँ भन्ने हुन्छ। त्यसकारण यहाँ एउटा मैले केस दिएको छु, जीवन अधिकारी भन्ने को केस छ। यो उसले के भन्छ भन्दाखेरि प्रतिवादी जीवन अधिकारी भन्ने केस छ, त्यसमा चाहिँ केराबारीको भक्तेले मलाई काट्यो, मलाई हस्पिटल लैजानु, एउटा यति कथन भनेको छ। मैले एक केस दिइरहेको छु तपाईँहरूलाई, यो उसबाट हेरौँ। केराबारीको भक्तेले मलाई काट्यो, मलाई तुरुन्त अस्पताल लैजा, त्यति भनेपछि मान्छे मऱ्यो। अब उसले अरू केही भन्दैन, किनभने उसले अब त्यहाँ के भन्छ, उसले आफ्नो शारीरिक अवस्थाको बारेमा अथवा आफूलाई गरेको अथवा मृत्युको कारण अथवा त्यो मृत्युसँग सम्बन्धित विषयवस्तु चाहिँ मृत्युकालीन आसन्न मृत्युको कथन हो। त्यसकारण उसले भनेको कथन चाहिँ त्यसमा प्रमाणमा लिएको छ। त्यसकारण उसले भनेको कथन र आफ्नो मृत्युसँग सम्बन्धित कथन र त्यसमा चाहिँ धेरै साइकोलोजिकल टेस्ट पनि भएको छ, छलफल पनि भएको छ। यसबारेमा चाहिँ मान्छेले मर्ने बेलामा अरू कुरा केही भन्नै सक्दैन, त्यस्तो अपराध भएर मरेको छ भनेदेखि ऊ यस्तो अवस्था भन्छ जो सत्य भन्नेदेखि बाहेक। यहाँनिर चाहिँ तपाईँले भनेको ट्रथ र सत्य फरक छ। उसलाई त्यो सत्य भन्नेदेखि बाहेक अरू केही छैन र त्यो आफूले भनेको कुरादेखि बाहेक, आफूलाई जसले प्रहार गरेको छ त्योदेखि भन्ने बाहेक उसको अरू आउँदैन भन्छ। रिसर्चहरूले पनि देखाएको छ। त्यसकारण मृत्यु आसन्न मृत्युको कथन लिने भन्ने हो। त्यसकारण यो चाहिँ हियर्से नै भए पनि मलाई फलानाले यसो भनिया थियो भनेर भनिया छ कसैले भने पनि त्यो चाहिँ लिइन्छ। त्यस्तै केही अवस्थाहरू छन् तपाईँहरूले प्रमाण कानुनमा पाउनुहुन्छ। त्यसकारण त्यस्तो अवस्थादेखि बाहेक चाहिँ यो हियर्से इभिडेन्स चाहिँ इभिडेन्समा लिइँदैन। यो यसको बेसिक कुरै यसको स्क्रुटिनाइज हुँदैन, परीक्षण हुन सक्दैन। साक्षीले भने साक्षी साँचो हो कि होइन भन्ने परीक्षण पहिला हुनै सक्दैन। अनि त्यसपछि साक्षीकोले भनेको भनाइ परीक्षण के भन्दा साँचो हो कि होइन दोस्रो कुरा हो। तेस्रो कुरा अब तपाईँले साक्षीले अर्काले सुनेको कुरा भन्नुपर्ने। त्यसकारण hearsay evidence is no evidence. A principle of estoppel, he who assert must prove भन्ने छ। जसले दाबी लिन्छ त्यसले प्रमाणित गर्नुपर्छ। यो प्रमाणको भारमा पनि हामी पढ्छौँ। अनि प्रिन्सिपल अफ इस्टोपेल, यो अहिले इस्टोपेलको बारेमा, विबन्धनको बारेमा अहिले म छलफल गरौँला। अब यति भनिसकेपछि तपाईँहरूको यो facts which need not to be prove भनेर, facts and issue relevant fact भनेर which need to be prove हिजो हामीले छलफल गरिसकेका छौँ। यसमा केही छ भने अहिले छलफल गरौँला। अब यो च्याप्टर 4 मा तपाईँको evidence when admissible and inadmissible भन्ने छ। अब यो
सर, यो प्रिन्सिपल अफ इस्टोपेल भन्छ नि, अर्को नि छ नि, विबन्धन पनि छ नि त सर।
हजुर त्यही त म अहिले बताउँला तपाईँहरूलाई, प्रिन्सिपल अफ इस्टोपेल अहिले म बताउँला। विबन्धन अहिले अर्कोमा पनि छ, अन्त पनि छ। अनि एडमिसेबल इभिडेन्स भनेको एडमिसन एन्ड कन्फेसन। यो एडमिसन र कन्फेसन भनेको चाहिँ के हो भने सबै स्वीकारोक्तिभित्र साबिती पर्छ, तर साबितीभित्र स्वीकारोक्ति पर्दैन। तपाईँहरूले पहिलो फन्डामेन्टल तपाईँहरूले बुकहरूमा चाहिँ के पाउनुहुन्छ भनेदेखि सबै स्वीकारोक्तिभित्र साबिती पर्छ, तर सबै साबितीमा स्वीकारोक्ति पर्दैन, नपर्न पनि सक्छ। अथवा सबै साबिती स्वीकारोक्ति हुन् तर सबै स्वीकारोक्ति साबिती होइनन्। स्वीकारोक्तिमा के हुन्छ भन्दाखेरि तपाईँहरूले बुझ्दाखेरि म त्यहाँसम्म चाहिँ गएँ तर मैले अपराध गरेको छुइनँ, मैले खुकुरी चाहिँ दिएको हुँ तर म त्यो काट्ने मार्ने ठाउँमा छुइनँ, मैले बन्दुक चाहिँ दिएको हुँ फलानालाई, त्यहाँ मत सल्लाहमा चाहिँ म गएको हुँ, त्यहाँ सल्लाह चाहिँ भएको हो, तर त्यसपछिका मिटिङमा म छैन, त्यसपछि के के गरे उनीहरूलाई मलाई थाहा छैन। त्यसकारण उसको डिफेन्स र उसको आफ्नो भनाइ र उसको बाँच्ने अथवा त्यो अपराधबाट बाहेक हुने ठाउँ दुइटै एडमिसनमा हुन्छ। त्यसकारण तपाईँहरूले बुकहरूमा पाउनुहुन्छ देवानी मुद्दामा साबिती, स्वीकारोक्ति, फौजदारी मुद्दामा साबिती हुन्छ भन्ने हो। यो गलत हो। देवानीमा पनि स्वीकारोक्ति हुन सक्छ, फौजदारीमा पनि हुन सक्छ। तर फौजदारीमा स्वीकारोक्ति भनेको के हो भन्दाखेरि म त्यहाँसम्म गएको हुँ अथवा त्योसम्म मैले 20सम्म किनेर ल्याएको हुँ, एडमिसन गर्दा म छैन, म त्यहाँसम्म अथवा यो मैले यस्तो किसिमको गोली बरामद गरिदिएँ अथवा किनेर ल्याइदिएँ तर गोली नहान भनेर चाहिँ के भन्दा मैले भनिया मार्नु हुँदैन पनि भनेको हुँ मैले, तर उनीहरू गए। यस्ता खालका कुराहरू हुन्छन्। मैले सामान चाहिँ बोकिदिएको हुँ तर त्यसभित्र मसँग लागु औषध छ भन्ने थाहा छैन भनेर भन्ने खालका कुराहरू हुन्छन्। तर त्यो कुरा यदि सत्य हो भने उसले त्यो अपराधबाट सफाइ पाउँछ। एडमिसनमा त्यो पोइन्टसम्म ऊ पुग्या हुन्छ तर अपराधमा उसको संलग्नता हुँदैन, अथवा अपराधको त्यो पोइन्टसम्म मात्रै संलग्न हुन्छ, कम कसुर कम सजाय हुने ठाउँसम्म उसको मतियारसम्म हुन सक्छ। त्यसकारण यो एडमिसन भनेको साबिती स्वीकारोक्ति भनेको चाहिँ जहिले पनि के हुन्छ भन्दाखेरि डिफेन्स र के भन्दा सकारात्मक र नकारात्मक, नकारात्मक अथवा त्यहाँसम्म इन्भल्भ हुने गर्न नहुने काम गरे भन्ने खालको पनि एउटा इन्भल्भमेन्ट होला।
तर त्यो इन्भल्भमेन्ट त्यो प्रमाणित हो भने उसले कम सजाय पाउँछ अथवा सजाय नै नपाएर उसले छुट पाउन सक्छ। अर्काको भारी मैले अब जस्तो भन्नुहोस् न, कतिपय अवस्थामा मलाई सामान त्यहाँ घरसम्म लग्दै भनेर भनिएको थियो कुनै तपाईँको मिल्ने साथीले, तपाईँलाई अब त्यो अर्का सामान खोल्ने कुरा पनि आएन, बक्सा लिएर जानुभयो, पुलिसले चेक गर्यो, चेक गर्दाखेरि होइन यो त लागु औषध, यो कसको बक्सा हो भने बक्सा भने मेरै हो भनेर भने मैले। अब तपाईँलाई त्यो कुरा त थाहा छैन, तपाईँले त अब उसको केही सामानहरू होला, घरमा लगिदिने सामान होला भनेर। अब तर त्यो तपाईँले प्रमाणित गर्ने कसरी? तपाईँ भन्नुहुन्छ पुलिसमा यसो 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 गर्यो, मलाई साथीले भन्यो, मैले गाडीमा हालिदिएँ अथवा गाडीमा म घर जाने भएको साथै लिएर गएँ, उसको सामान हो, फलानु मान्छे हो मलाई दिने भनेर भन्नुहुन्छ। उसले के भन्छ, म त होइन भन्छ, मैले दिएकै होइन उसलाई, मलाई थाहा छैन भन्छ, चिनेकै साथीले। किनभने त्यहाँनिर त्यस्तो कुरा पर्छ, अब चिनेको हो भन्ने बित्तिकै त साबिती भइहाल्छ उसको। अनि त्यस पछाडि चाहिँ के भन्दाखेरि त्यहाँ अब त्यो जसलाई पक्रिएको त्यसलाई पनि मुद्दा हाल्छ, जसको सामान हो त्यसलाई पनि मुद्दा हाल्छ। अब त्यो जोसँगबाट पक्रियो त्यसले डिफेन्स म यति मात्रै हो भनेपछि ऊ निर्दोष त हो नि, निर्दोष होइन र? तपाईँ साँच्चै हो भने त निर्दोष होइन, मैले सामान लगिदिएको म बेकारमा फन्दामा परेँ भन्छ उसले, होइन? अब साथीको हितको लागि लगेको, अब त्यो चाहिँ उसको स्वीकारोक्ति हो। किनभने उसले चाहिँ के भन्दाखेरि त्यो उसले साथीले दिएको हो, यसभित्र मलाई यो छ भन्ने थाहा थिएन, मैले घरसम्म लगिदिएको हो, लान चाहिँ मैले प्रयास सँगै बस्ने अथवा सँगै घर भएको हुनाले मैले लिएर गएको हो भनेर जुन भन्ने छ नि, उसको त्यो कार्य के हो त? सामान लगिदिनु त अपराध होइन, कसैको सामान। अब लागु औषध छ भनेर जानी जानी लगेको भनेर मुद्दा चलाउँछ। अब होइन भन्ने प्रमाणित गर्न गाह्रो छ, गाह्रो चाहिँ छ, तर त्यो एडमिसन हो उसको, त्यसमा पोजिटिभ कुरा होइन भन्ने प्रमाणित हुने बित्तिकै उसको के हुन्छ, सफाइ पाउँछ। त्यसकारण यो एडमिसन स्वीकारोक्तिमा त्यस्ता तत्त्वहरू हुन्छ। अनि एडमिसन, अब एडमिसन र कन्फेसनमा के फरक हुन्छ भनेर तपाईँहरूलाई जाँचमा पनि आउँछ क्यार यो क्वेसन। यो एडमिसन र कन्फेसन चाहिँ के छ भन्दाखेरि कन्फेसन भनेको चाहिँ तपाईँले, मैले यहाँ अलिकति तपाईँहरूलाई यो सजिलो होस् भनेर अलिकति म सिपा यहाँ गरेको छु, टिप्नु पर्दैन, मैले तपाईँहरूलाई यो दिन्छु। मुद्दाका पक्ष वा निजको तर्फबाट कुनै व्यक्तिले औपचारिक रूपमा व्यक्त गरेको कुनै लिखित वा मौखिक कथन जसले विवादित तथ्य वा सम्बद्ध तथ्यको अवस्थितिको बारेमा निष्कर्षमा पुग्न सहायता दिन्छ, यो स्वीकारोक्ति हो। त्यसैगरी कुनै तथ्य स्वीकार गरेको विवादित तथ्यसँग सम्बन्धित छैन भने त्यो स्वीकारोक्ति होइन, विवादित तथ्यसँग मात्रै सम्बन्धित हुनुपर्छ त्यो स्वीकारोक्ति, बाहिरको कुरा भनेर मतलब हुँदैन। पक्षले आफ्नो हक हित स्वार्थ विपरीत व्यक्त गरेको कुरा स्वीकारोक्ति हो। यसलाई चाहिँ प्रमाण कानुन लेख्ने अरू उयोहरूले यसलाई आधार मान्नु भएको छ। पक्षले आफ्नो हक हित स्वार्थ विपरीत व्यक्त गरेको कुरा, आफ्नो हक हित र स्वार्थ विपरीत व्यक्त गरेको कुरा चाहिँ स्वीकारोक्ति हो। अब यो किन स्वीकारोक्ति हो त? हक हित स्वार्थ विपरीत किन व्यक्त गर्छ र त्यसलाई स्वीकारोक्तिको रूपमा लिनुपर्छ भन्दाखेरि मैले यहाँ के लेखिरहेको छु भने आफ्नो अहितमा कुनै तथ्य व्यक्त गरेमा त्यो कुरा सत्य हुन्छ। त्यसकारण यसको फिलोसफी चाहिँ यदि आफ्नो अहितमा कसैले भन्छ भने हितमा भन्ने कुरा त जसले पनि भन्छ, अहितमा भनेको कुरा चाहिँ छ भने त्यो चाहिँ सत्य हो भनेर कानुनले अनुमान गर्छ अथवा यसलाई चाहिँ मानिन्छ भनेर। सामान्यतः कसैले आफ्नो हक हित स्वार्थ विपरीत कुरा गर्दैन भन्ने पनि यसको फिलोसफी छ। त्यसकारण सत्य कुरा आफ्नो अहितमा बोलेको हुन्छ भने सत्य कुरा हो भनेर त्यसलाई त्यसको मानिन्छ। यो औपचारिक अनौपचारिक स्वीकारोक्ति भनेको अदालतदेखि बाहिरको हो, अनौपचारिक साबिती पनि भन्छन् कसैले। अनि यहाँ मैले के लेखिदिएको छु, कमन लले चाहिँ के भनेको छ भने यो तथ्यलाई जात वा वंश स्पाइसेस भन्छ, स्वीकारोक्तिलाई हाँगा वा प्रजाति भन्छ र साबितीलाई सब स्पाइसेस उपजाति, त्यो हाँगाको पनि खण्ड, त्यसरी मानेको छ। अब फौजदारी मुद्दामा दोषी हो वा होइन भन्ने विवादित तथ्य रहेकोमा दोषी हो भनी व्यक्त गरेको स्वीकारोक्ति उसको साबिती हो। तर यो साबितीमा हरेक इन्ग्रिडियन्ट्स हुन्छ। इन्ग्रिडियन्ट्स बिना भनेको छ भने अहिले म तपाईँहरूलाई बताउँला यो इन्ग्रिडियन्ट्सको। कतिजनाले बमबहादुरको मुद्दा पढेर आउनुभयो? हिजोको केस कसैले पढ्नुभयो? पढ्ने जतिले हात उठाउनुहोस् त। ए कसैले पढ्नु भएन। यहाँ एउटा केस छ, मैले यो किताब आज तपाईँहरूलाई लिएर आएको छु, यो अलिकति सुन्नुहोस्, यसबाट तपाईँ साबिती भनेको के हो भन्ने कुरा थाहा हुन्छ। यो कर्तव्य ज्यान मुद्दा छ नेपाल सरकार, यो मैले यसमा साइड गरिदिइरहेको छु, यो सुन्नुहोस् मात्र के हुन्छ यसमा भन्ने। यो कर्तव्य ज्यान मुद्दा नेपाल सरकार विरुद्ध जगबहादुर राणा भन्ने छ। प्रतिवादी जगबहादुर राणाले अदालत समक्ष बयान गर्दा विगत एक महिना अघिबाट सुमित्राले आफ्नो बुढालाई मलाई गोलीले सुट गरिदेऊ भनेको हुँदा निज मृतक विरुद्ध रिस लिएको थिएँ। यसले के भन्नु भन्दाखेरि सुमित्राले मार्देऊ मार आफ्नो बुढालाई पटक पटक भनेको मैले सुनेको थिएँ, त्यसकारण मलाई मार्न यो लागेकी रहेछ भनेर मलाई रिस उठेको थियो भनौँ। पहिलो वाक्य भनेपछि उसलाई के हो यो रिस उठेको कुरा? मार्ने योजनामा रहेछ मान्छे, उसको दिमाग चाहिँ मार्नेमा रहेछ भन्ने कुरा यसले चाहिँ खुल्छ। हो भाँडा धुँदै गरेको पल्ट घाँटीमा मारेको हुँ। भाँडा धुँदै गर्दै थिइन् कि अथवा लुगा धुँदै गर्दा थिइन्, मैले चाहिँ अब यहाँ सबै त आएको छैन, यो बुलेटिनमा भएको हुनाले अब त्यहाँ धेरै कुरा होला फैसलामा, तर यहाँ के भनौँ भने सुमित्रालाई दुईपल्ट प्रहार गरेँ, एकपल्ट मात्रै होइन दुईपल्ट प्रहार गर्दाखेरि के हुन्छ? मार्ने मनसाय कार्यान्वयन गर्ने हानेको। एकपल्ट हान्दाखेरि छटपटाइन् होला, तर उसले दुईपल्ट हानिसकेपछि उसको मार्ने नियत कार्यान्वयन गर्न ऊ पूर्ण सफल भएको अथवा उसको अपराध पूर्णतिर लाने उसको योजना सफल पार्नैमा लागेको रहेछ भन्ने कुरा पनि यो प्रहारले देखाउँछ। सरजमिन र वस्तुस्थिति मुचुल्काको बेहोरा ठिक हो, कानुनले जसो ठहर गर्छ भोग्न तयार छु, कमै सजाय भए राम्रो हुने थियो, आइन्दा यस्तो काम गर्ने थिइनँ। दसीको खुर्पा देखे चिने, सुमित्राको हत्या गर्न प्रयोग गरेको यही हो, साथी र वकिल केही पनि राख्न सक्दिन भनी मृतकलाई आफूले मार्नु पर्ने सम्मको कारणसहितको सिलसिलाबद्ध रूपमा कर्तव्य गरी मारेको कुरालाई स्वीकार गरी आरोपित कसुरमा अदालतमै साबित भयो। अब यसमा अरू केही बुझ्नुपर्छ? भनेपछि दसी पनि उसले बरामद गरेको, अनि यो फोटो सुमित्राको फोटो पनि उसले चाहिँ के भन्दाखेरि यही मान्छे हो मैले प्रहार गरेको भनेको, र चाहिँ के भन्दाखेरि यो हत्या गर्न प्रयोग गरेको पनि यही हो भन्यो। अनि यो वस्तुस्थिति र सरजमिनमा जे कुरा लेखिया छ त्यो पनि सही हो भन्यो। भनिसकेपछि अपराध गर्दाको इन्ग्रिडियन्ट्स मलाई रिस उठिया थियो, किन भन्दाखेरि उसले मेरो बुढा उसको बुढालाई मार्न मलाई लागिराखेकी थियो, त्यसकारण उसले मलाई मार्नुभन्दा मैले उसलाई मार्नु उचित ठाने भनेर चाहिँ के भन्दाखेरि यो वारदात घटाएको छ। त्यसकारण यो चाहिँ के हो त भन्दाखेरि इन्ग्रिडियन्ट सहितको कुरा यो। अब यसमा तपाईँहरूले अर्को महत्त्वपूर्ण कुरा हेर्ने भनेको यो कुन स्तरको मान्छेले भने हो। साबितीमा तपाईँको चाहिँ हलो जोत्ने अथवा खेती गर्ने मान्छे छ, कानुनका कुरा लेखिन्छ, त्यो उसको साबिती हुन्छ? कानुनको कुरा कसले जान्दछ? उसले भर्सक यो आफ्नै भाषा छ, तपाईँहरूले हेर्नुभयो भने उसको आफ्नो भाषा छ कि छैन साबिती त्यो हेर्ने हो। तपाईँहरू भोलि वकिल हुनुभयो भने तपाईँहरूले मुद्दा पढ्नु भएको छ भने साबितीमा पुलिसको भनाइ आउने होइन। अझ अरू ठाउँमा त अहिले अख्तियारमा के गर्छ भन्दाखेरि आफैले लेखाउँछ नि, क्वेसन चाहिँ उसले गर्छ, आफैले लेखाउँछ, र त्यो त्यहाँ भएको त्यो जुन लेखेको छ उसले आफ्नै हातले लेखेको हुनाले यसलाई प्रमाण लिन हुन्छ भनेर सर्वोच्चले नै भनिसक्यो। तर ऊ साइकोलोजिकल टेररमा छ कि छैन, ऊ कुन अवस्थामा कहाँ त्यो बकपत्र गर्दैछ अथवा लेख्दैछ। त्यसकारण साबितीमा कस्तो हो भन्दाखेरि यो पश्चातापको भावले व्यक्त गर्छ मान्छेले। यहाँ जस्तो थोरै मलाई सजाय भए हुन्थ्यो, मैले आइन्दा यस्तो गर्दिनँ, उसले मलाई नगर्नुपर्ने काम गरेँ भनेर भन्ने चाहिँ छ नि। त्यसकारण पश्चातापको भाव हुन्छ साबितीमा। अनि त्यो जहिले पनि लेस पनिसमेन्टको भागीदार हुन्छ। उसले आफ्नो कन्फेस गरिसकेपछि यो कन्फेस अब यसको धेरै फिलोसफिकल ब्याकग्राउन्ड छ। यो भगवान समक्ष गएर भगवान मैले यसो गरेँ मलाई माफ देऊ भने जस्तै हो। अदालतलाई कतिपय ठाउँमा त मन्दिर भन्छ, हाम्रो धर्मशास्त्रले मन्दिरमा गएर भनेको। त्यसकारण यसमा चाहिँ के हेरिन्छ त भन्दाखेरि कसले त्यो व्यक्त गरिरहेछ साबिती। यहाँ भन्छ साबिती पक्षका विरुद्धमा प्रमाण हुन्छ, मिल्छ, जसले व्यक्त गर्छ त्यसको विरुद्धमा मात्रै प्रमाण हुन्छ। फेरि यो स्वीकारोक्ति चाहिँ उसका हक खाने मान्छेलाई पनि लागू हुन्छ। जस्तो तपाईले कसैलाई बाटो दिनुभएको छ जग्गामा जानलाई, एउटा लिखत गरिदिनु भएको छ भने तपाईले जग्गा बेच्नुभयो भने त्यो जसले जग्गा किन्छ नि त्यसले बाटो दिन्न भन्न पाउँदैन, किनभने त्यो अर्को मान्छे आए पनि यसबाट गएको हो र कति बेला भन्दाखेरि तपाईको हक हुँदै दिएको कुरा हो, हक गइसकेपछि दिएर फेरि काम छैन। हक हित विपरीत व्यक्त भएको हुनुपर्छ। तपाईको त्यो जग्गामा हक रहेको बेला व्यक्त गर्यो। अब हामी कहाँ मुद्दा चाहिँ चल्छन्, फेरि बेच्नेलाई पनि मुद्दा हाल्छौँ हामी, किन्नेलाई पनि हाल्छौँ। कुनै लिखत चाहिँ बदल गर्नु पर्यो भनेदेखि अब त्यो बाध्यता पनि छ। अनि लिखत गर्नेले चाहिँ के भन्दाखेरि के भन्छ भन्दाखेरि यस्तो यस्तो भएको हुनाले मैले बेचेको ठिक छ भनेर भन्छ, किन्नेले पनि त्यही भन्छ। र अदालतले चाहिँ के भन्दाखेरि यो स्वीकारोक्ति हो कि होइन भनेर व्याख्या गरेको चाहिँ छैन। तर यसले कानुनले चाहिँ के भन्छ भने उसको हक हित छैन भने त उसले जे पनि भन्न सकिहाल्छ। हक हित भएको मान्छेले भनेको कुरा पो महत्त्व हुन्छ। त्यसकारण स्वीकारोक्तिमा हक हित भएको मान्छेले भन्छ। साबिती चाहिँ के हो त भन्दाखेरि आफ्नो विरुद्ध मात्रै लागू हुन्छ, अर्काको विरुद्ध। तर के हुन्छ भने एक अर्काले पोलापोल गरेको हुनाले र तथ्यमा साबिती भएर एक अर्काले पोलापोल गरेको देखिएको हुनाले गरेकै ठहर्छ भन्ने छ, भन्ने फैसला आउँछ। अब एक अर्काले एक अर्कालाई पोलापोल गरेको चाहिँ उसको अर्काको विरुद्ध लागू हुँदैन। तर एउटा दुईटा कन्डिसनहरू छन्, जस्तो कन्सपिरेसीमा चाहिँ एउटाले अर्काको विरुद्ध व्यक्त गरेको कुरा पनि प्रमाणमा लिइन्छ। कन्सपिरेसी भनेको चाहिँ के हुन्छ भने एउटा मान्छेको अर्को मान्छे एजेन्ट भएर काम गर्छ, प्रतिनिधित्वको हैसियतले काम गर्छ। हुन त स्वीकारोक्तिमा पनि प्रतिनिधिले व्यक्त गरेको कुरा पनि उसको विरुद्ध नै व्यक्त गरेको मानिन्छ। तर साबिती चाहिँ अलिकति फरक हो। साबितीमा चाहिँ कन्सपिरेसी चाहिँ जुन गरिन्छ त्यसमा चाहिँ एजेन्टले व्यक्त गरेको कुरा पनि लिइन्छ। अनि अदालतदेखि बाहिर व्यक्त गरेको छ भने त्यो साबिती चाहिँ स्वतन्त्र प्रमाणले पुष्टि हुनुपर्छ। र स्वीकारोक्ति चाहिँ सामान्यतया अदालतमै व्यक्त गरिन्छ, अझ हाम्रा त लिखतै गराइन्छ। अदालतमा गएर न्यायाधीश अगाडि श्रीमान मैले हक छोडिदिया हो भनेर भनौँ भने पनि न्यायाधीशले विषय लेखेर दिनुहोस् न। तपाईँहरू अदालतमा कर्मचारी पनि हुनुहुन्छ होला, थाहा पनि होला, त्यो लेखेरै दिनुपर्छ। तर मान्छे गएर भनिसकेपछि सिधियो क्या, अरू ठाउँमा चाहिँ सिधियो। फलानाले आएर मेरो अगाडि यसरी भनेको हुनाले मैले निर्णय गरेँ भनेर न्यायाधीशले भन्न के गाह्रो? हामी कहाँ चाहिँ लेखतै जान्छ। अब त्यो न्यायाधीशले त्यसै भनेको हुनाले भनेर माथि उल्टिन्छ भनेर हो कि, किन प्रमाण छैन, प्रमाणविहीन यस्तो कुरा लेखेछ भनेर भन्ने हो कि। त्यसकारण यो चाहिँ अरू ठाउँमा चाहिँ फेरि तपाईँको गएर अदालतको अगाडि गएर भन्छ, उसको कानुन व्यवसायीले भन्छ भने कानुन व्यवसायीले यसो भनेको, फलाना कानुन व्यवसायीले यसो भनेको हुनाले यसो गर्ने ठहर छ भनेर भनिदिन्छ, मिल्छ त्यो लेख्न। किनभने उसको रिप्रेजेन्टेटिभ क्यारेक्टर हुन्छ, 9मा पढ्नु होला तपाईँहरूले, उसको विरुद्ध उसको वकिल उसको रिप्रेजेन्टेटिभ क्यारेक्टर भएको मान्छेले पनि व्यक्त गर्न सक्छ उसको। तर के भने हक हित र स्वार्थ विपरीत व्यक्त भएको हुनुपर्छ र त्यो हक हित र स्वार्थ त्यो सम्पत्तिमा अथवा त्यो विषयवस्तुमा छ भन्ने कुरा चाहिँ इस्टाब्लिस हुनुपर्छ। अनि अब अर्को चाहिँ the person whom the confession is made, होइन, कसले गर्दैछ भने the time and place of making it, त्यो टाइम र प्लेस कहाँ व्यक्त गर्दैछ त्यो महत्त्वपूर्ण हुन्छ। पुलिसका अगाडि अर्कालाई कुटिरहेको देखिरहेछ उसले, साँचो भन् साले भनेर भनिरहेको छ, कुटिरहेको देखिरहेछ, अनि त्यस पछाडि चाहिँ उसले देखिरहेछ, अनि त्यस पछाडि अब आयो उसलाई ल्यायो, अनि ल्याइसकेपछि ऊ फटाफट भन्छ यसो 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 गरेँ भनेर, किनभने उसलाई कुटाइ खानु छैन, किन ऊ अर्कालाई तर्साइसकेको छ। अब त्यहाँ वकिललाई अथवा उसलाई देखि हाम्रामा चाहिँ के भन्दाखेरि यस्तो यस्तो पनि छ, हामी कहाँ यो वकिललाई पनि सबै साबित भइसकेको छ, हाम्रा अब अदालतमा गएर अर्कै भन्छ। त्यसकारण त्यो टेरर पैसा ऊ साइकोलोजिकल्ली उसको कतिको साउन्ड छ, ऊ फ्री छ कि छैन त्यो व्यक्त गर्दाखेरि त्यो हेर्नुपर्छ साबिती व्यक्त गर्ने मान्छे। अनि त्यो सर्कमस्टान्सेस कस्तो छ, त्यो फ्री सर्कमस्टान्सेस छ कि छैन, परिस्थिति सराउन्डिङ सर्कमस्टान्सेस के छ, गन लिएर कोही मान्छे बसिया छ अथवा बाहिरपट्टि थ्रेट छ उसको विरुद्ध, त्यो कुरा छ कि छैन त्यो हेर्नुपर्छ भन्छ। अनि finally the actual words by the accused भन्छ, के चाहिँ युज गर्यो एक्युज, त्यो एक्युज उसले दिए गर्दाखेरि नर्मल हो कि होइन, नर्मल्ली उसले त्यही गर्ने हो कि वकिली भाषा लेखिया छ कि पुलिसका भाषा लेखिया छ, यो तपाईँहरूले हेर्नुभयो। त्यसकारण साबिती आफ्नै भाषा आउनुपर्छ। क्लियर हो साबिती र स्वीकारोक्ति?
यही छ। अब यस पछाडि हामी अलि छलफल गरौँला है, यो पहिला सकौँ यो। अनि statement of on the spot, statement of the spot भनेको मौकामा व्यक्त गरेको कुरा। यो मौकामा व्यक्त गरेको कुरा चाहिँ अलिकति तपाईँहरूलाई यो तत्कालै अथवा त्यसको अगाडि पछाडि भन्छ, टाइम फ्रेम छैन, मौकाको समय छैन कि। जस्तो एक दिन दुई दिनभित्र सामान्यतया व्यक्त गरिसक्नुपर्छ, एक दिन दुई दिन अगाडि अथवा एक दिन दुई दिन पछाडि अथवा भइरहेको बेला यो चाहिँ मौका हुनुपर्छ। अनि काम घटना वा अवस्था प्रत्यक्ष रूपमा देख्ने वा थाहा पाउने व्यक्ति वा सोबाट पीडित व्यक्तिले पनि व्यक्त गर्न सक्छ यो। अनि शारीरिक वा मानसिक अवस्था स्पष्ट रूपमा बोध हुने गरी त्यस्तो अवस्था सधैँ व्यक्त गरेको कुरा। यो साबितीमा पनि लागू हुन्छ है। उसको मानसिक अवस्था स्वीकारोक्ति र साबितीमा मानसिक अवस्था पनि हेरिन्छ है। मानसिक अवस्था तन्दुर छ कि छैन, सेन छ कि छैन, मान्छे सधैँ छ कि छैन, त्यो पनि हेर्नुपर्छ। अनि यहाँ पनि के छ भने शारीरिक वा मानसिक अवस्था स्पष्ट रूपमा बोध हुने गरी त्यस्तो अवस्था व्यक्त सधैँ व्यक्त गरेको हुनुपर्छ। शारीरिक अथवा मानसिक अवस्था स्पष्ट रूपमा बोध हुने गरी त्यस्तो अवस्था सधैँ व्यक्त गरेको हुनुपर्छ भन्ने छ होइन। अब यहाँ एउटा तपाईँहरूको केस छ, यो केस हेरिसके तपाईँहरूलाई क्लियर होला, यो अलिकति बताइदिन्छु। यो गोविन्द बहादुर चन्द विरुद्ध श्री 5 को सरकार, यो 48 सालको, यहाँ चाहिँ छैन के अरे, यो टिप्नु भए पनि हुन्छ। गोविन्द बहादुर चन्द विरुद्ध श्री 5 को सरकार 2048।
2048।
अब यसको साइड चाहिँ मैले यहाँ लेखेर छु, नेकपा 48 सालको कानुन पत्रिका हेर्नुहोस् है तपाईँहरूले। यो कर्तव्य ज्ञान मुद्दा हो, मैले साइटेसन लेखेर रहेनछु, मेरो किताबमा चाहिँ म छ है। यसमा चाहिँ के छ तथ्य भन्दाखेरि हरिमाया भन्ने चाहिँ हजुरआमा छन्, गोविन्दे भन्ने नाति छ र गोविन्दे चाहिँ रक्सी खाँदो रहेछ, हजुरआमासँग गहना रहेछ। अनि गोविन्दलाई पैसा चाहिने, हजुरआमाको गहना अब कसरी फुत्काउने भन्ने हिसाब भएछ। अनि हजुरआमा 63 वर्षकी छन्। अनि ती हजुरआमा चाहिँ एउटा यी मणि जैसी भन्ने चाहिँ केटी राखेकी छन् 11 वर्षको, उनलाई टहल गर्नेलाई ती सँगै बस्छन्। 63 वर्षकी छन् यी, 11 वर्षकी मणि जैसी नाम गरेकी केटी छन्। अनि ती सँगै बस्छन्, सँगै सुत्छन्, सँगै खान्छन् त्यहाँ। अनि राति चाहिँ यो कहिलेको घटना हो भन्दाखेरि 44 साल भाद्र 2 गते। अब त्यो मणि जैसीन चाहिँ म घर जान्छु भन्छन्, म घर जान्छु, आफ्नो आमाको घरमा काम गर्ने हो नि, आमाको घरमा जान्छु भन्छन्। अनि त्यहाँबाट त्यो कुरा गोविन्दले थाहा पाउँछ, आज चाहिँ मणि जैसी हिँड्ने रहेछ, त्यस कारण अब आज यी आमैका सामानहरू लिन्छु भन्ने हिसाबले उसले योजना बनाएको छ। अनि तर के संयोग के भएछ भने त्यस दिन जुन जानै भनेर गोविन्दको अगाडि चाहिँ भनिन्, तर के भन्दाखेरि गइनन्, ऊ घरैमा बसिछन्। अनि बसिसकेपछि यहाँ के भयो त भन्दाखेरि छेउमा बुहारीको घर छ, बुहारी बस्छिन्, ती अर्की हिरा कुमारीकी बुहारी छन्, ती बस्छिन् छेउको घरमा, तर घरभित्र। अनि अँगेनाको डिलमा यी मणि जैसिनी सुत्छिन्, खाटमा चाहिँ हजुरआमा सुत्छिन्। राति गोविन्दे आउँछ, राति गोविन्दे आएर चाहिँ हजुरआमालाई 81 खुकुरी प्रहार गर्छ। अनि खुकुरी प्रहार गर्दाखेरि अब यहाँ हेर्नुहोस्, यहाँ केटीको कथन के छ भने, म हिरा काजीको घरमा काम गर्न बसेकी थिएँ, कहिलेकाहीँ एक दुई रातको लागि आमा बाबुको घरमा जाने गर्थेँ। म 1 गते भदौ 1 गते घरमा जान्छु भन्दा नजाऊ म एक्लै हुन्छु भनेकी थिइन्। मैले जिद्दी गर्दा पनि निजले मलाई दिएको कपडा पनि खोसिन्। मैले घरमा गई आमालाई भने भन्दै लगेर तल म त्यसै फर्केँ भनेर ती आएर बसेँ भन्छन्। साँझ खाना खाई हिरा कुमारी खाटमा र म अगेनाको बिस्तारमा सुतेँ। राति कुन समयमा हो हिरा कुमारी ऐया भनी कराएको सुनि निन्द्राबाट बिउजिन्। ऐया भनी कराएको, ऐया भनेको के हो? मौकामा सुनेको कुरा हो, ऐन मौकामा सुनेको कुरा हो हैन। अनि सुने हैन। अब त्यस पछाडि के भयो, निन्द्राबाट बिउजी को हो भनी हेर्दा हिरा कुमारीकै नाति शिवे भन्ने गोविन्दले लाइट बाली काट्दै गरेको देखे। लाइट बालेको रहेछ, काट्दै रहेछ, गोविन्दे रहेछ, चिनेकै मान्छे पनि रहेछ हैन। ए दाई किन काट्यौ भने भन्दा भन्दा पनि नमानी हानेकोले दाइ मलाई नहान, म कसैलाई, पहिला चाहिँ उनले रेस्पोन्स पाउँछु कि भने नकाट भने, किनभने चिनेकै मान्छे हो, चिनेकै मान्छेबाट म रेस्पोन्स पाउँछु मैले भनेपछि मान्छ कि भनेर नकाट भने भन्छ, नकाट भने। अब त्यसपछि उनले रेस्पोन्स पाइनन्। यो रेस्पोन्सको पनि महत्त्व छ। मान्छेले रेस्पोन्स पाउँदैन भने, जस्तो अघि मैले भने साबिती जहाँ व्यक्त गरिँदैन, के भन्दाखेरि गर्दाखेरि त्यसको रेस्पोन्स पाइँदैन भने त्यो व्यक्त गरेको पनि कुनै अर्थ छैन। एउटा रेप केस थियो इन्डियामा, अनि पुलिसका विरुद्ध मुद्दा चल्यो। मुद्दा चल्दाखेरि इस्यु चाहिँ तपाईँको दुईजना भागेर बिहे गरेका हुन्छन्, होटलमा बस्दाखेरि नाम ढाँटेर बस्छन् क्या, अनि पुलिस चेक गर्न जान्छ, नाम ढाँटेको पत्ता लाउँछ, उनीहरूको पासपोर्ट माग्छ, अनि ती परिहाले उनीहरू फसादमा। पुलिस कहाँ ल्याउँछ दुवैजनालाई, पुलिस कहाँ ल्याइसकेपछि के गर्छ भन्दाखेरि तिमीहरूले किन नाम ढाँट्यो यताउता भनेर त्यहाँ चल्छ। अनि लोग्ने मान्छेलाई चाहिँ त्यहीँ राख्छ, केटी मान्छेलाई चाहिँ फेरि होटलमा लान्छ, अर्कै होटलमा लगेर राख्छ, अनि राति गएर रेप गर्छ। अनि रेप गरिसकेपछि त्यो मुद्दा चाहिँ के भन्दाखेरि त्यहाँ एउटा सिचुएसन चाहिँ के छ भने दुवैजनालाई बोलाएर त्यसरी रेप गरिसकेपछि पनि बोलाएर बाबुआमा उसका बोलाउँछन्, दुवैजनाका बाबुआमालाई बोलाएर लाँदाखेरि अब तिनीहरू मुस्लिम समुदाय हुन्छन्, लान इन्कार गर्छ, बाबुआमाले इन्कार गर्छ, हामी लाँदैनौँ भन्छन्। बुझ्न इन्कार गरिसकेपछि अनि पुलिसले गरिसकेपछि पछि त्यो केटा कसो कसो गरेर रेस्क्यु हुन्छ। रेस्क्यु भइसकेपछि त्यो केटीले सबै कुरा भन्छ, मलाई यसो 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 गर्यो भने त्यो सबै कुरा राखेर मुद्दा चल्छ, मुद्दा जारी दिएर मुद्दा चल्छ। मुद्दा चलिसकेपछि हाइकोर्टसम्मले के भन्छ भन्दाखेरि आमा बाउले बोलाउँदाखेरि नलगेको अनि यसरी यसरी आएको हुनाले यो पुलिस कहाँ चाहिँ के भन्दाखेरि रेप भएको यताउता भएको भन्ने कुरा चाहिँ उनले भनेको कुरा चाहिँ के भन्दाखेरि जुन कुरा छ त्यो चाहिँ विश्वासयोग्य छ र पुलिसले भनेको यसरी यतिसम्म रेस्क्यु गरेको छ पुलिसले, कहाँ पुलिसले त्यसो गर्छ, गर्ने भए कहाँ गर्छ भन्ने लाइनबाट त्यसरी व्याख्या गर्छ। सुप्रिम कोर्टमा आइसकेपछि त्यो मुद्दा के भनौँ भन्दाखेरि जुन ठाउँमा रेस्पोन्स पाइँदैन त्यो ठाउँमा व्यक्त गरे कि अर्थ छ, त्यही ग्राउन्डमा मुद्दा जित्छ। तर हुन त यो पनि अनुमान होला फेरि, तर जस्टिफिकेसन दिएको छ। पुलिस जसले कल्प्रिट त्यो त्यही हो, त्यही पुलिसमा काम गर्छ, त्यही ठाणाको मान्छे हो, त्यहाँ गएर व्यक्त गर्नु कुनै अर्थ छ? छ। त्यसकारण यहाँनिर अब रेस्पोन्स पाइनन् उनले। मैयाले रेस्पोन्स पाएको भए के गर्थिन्? छुटाउने प्रयास गर्थिन् अथवा रेस्क्यु हुन्थ्यो होला। अब रेस्पोन्स नभएपछि मलाई पनि मार्ने भयो भन्ने यिनलाई थर, अनि यिनलाई हानो उसले, यिनीहरू यी भागिन् र भागिसकेपछि यिनलाई पछि फर्किएर आउँदाखेरिसम्म यिनलाई चोट लागेको थाहा छैन, त्यतिसम्म छ। अनि के भन्छ भनेदेखि भन्दा पनि हानेकोले दाइ मलाई नहान, म कसैलाई भन्दिनँ, मलाई नहान भने पनि हान्न खोजेकाले अब मलाई नि मार्ने भयो भन्ने भयो उनलाई। अनि म दक्षिण ढोकाबाट निस्की भागी, मैले कामीको घरमा गएँ, मलाई पनि घाउचोट लागेको रहेछ, कुन हतियारले हाने भन्न सक्दिनँ। ल अब यहाँ के छ? नेचुरल, यो कुनै बनावटी छ त? यहाँ जे हो त्यही छ नि। अनि यो अब यस्तो कथन यो चाहिँ के भन्दाखेरि अब बुहारी के भन्छन् सुन्नुहोस्, अब यो कोरोबोरेट भएको छैन एकअर्काको। मृतक हिरा कुमारी मेरो सौतेनी सासु हुन्, उनका छोराछोरी कोही छैनन्। उक्त राति सिर्र आवाज सुनि ढोका खोली फेरि चिर्र गरी ऐया मर्यो मार्यो भनी केटीको आवाज सुने। ऐया भनेको दुईजनाले सुने है, सुने। त्यो केटी कामिनीको घरतिर गएको, अब उसलाई पनि लागेको छ नि त, उसलाई चाहिँ लागेको ऐया भनेकी रहेछ, त्यो मैयालाई लागेको थियो। त्यो केटी कामिनीको घरतर्फ गएको आवाजबाट थाहा पाएँ, आवाजबाट थाहा पाएँ। त्यस कारण तथ्य आवाजमा पनि आउँछ, बुझ्नुभयो? आवाजबाट थाहा पाएँ। लाइटको उज्यालो पनि उतै गएको देखेँ, उसले मान्छे देखेन, लाइटको उज्यालो देखे। अनि हिरा कुमारी घरभित्र अया अह गरेको आवाज सुनि जुमा जुमा भनी कराउँदा बोलिन् र माइली दुलै घरभित्र आइज भनिन्। भित्र गई बत्ती बाली हेर्दा खाटमा बसेकी थिइन्, टाउको मुखमा रगत थियो, कसले हान्यो भन्दा चिनिन भनिन्। उनले थाहा पाए चिनिनन्। पछि मानिसहरूले केटीलाई बोकी ल्याए। केटी मणि जैसिनी पनि रगत पछि भएकी थिइन्। हिरा कुमारीलाई हेल्थ पोस्ट लगियो, हेल्थ पोस्टमै मरिन्, भोलिपल्ट मरिन् भन्छ। अब यो बुहारीको कथन र यो केटीको कथनमा के छ? कोरोबोरेसन छ एक अर्काको। अब प्रतिवादी के भन्छ? लुकाएको खुकुरी लिई खुला खुला रहेको दक्षिणतर्फ ढोकाबाट पछि हेर्दा बजे भित्तातर्फ कोल्टो परी सुतेकी थिइन्।
देब्रे हातले लाइट बाली दाहिने हातले टाउको हात समेत यत्रतत्र खुकुरीले 4-5 पटक प्रहार गरे। पहिलो चोट प्रहार गर्न साथ बजै चिच्याइन्। मैले प्रहार गर्दै गरेँ, बजै चिच्याएको सुनि मनी जैसिनी दिउजी को हो भनी कराएकोले यसले हल्ला गर्छ भनी ठाने। निजलाई पनि खुकुरीले टाउकोमा प्रहार गरे। नमार शिवदाई, म कसैलाई भन्दिन भनी विश्वास नलागी पुनः एकपल्ट पीठमा प्रहार गरे। त्यस्तैमा निज केटी भाएकोले अब अरूले थाहा पाउलान् भनी म पनि पश्चिम गहिरातर्फ भागे, प्रतिवादीको भनाइ। अब यसमा के छ? अपराधको इन्ग्रिडियन्ट सबै छ कि छैन? उसको प्रोसेस छ कि छैन? उसको भाषा छ कि छैन? यो चाहिँ साबित हो। अब मौकाको कुरा बुझ्नुभयो? मौकाको कुरा के हो भन्दाखेरि यसरी जसरी आएको छ नि, यो चाहिँ मौकाको कुरा हो। यहाँ केही बनावटी छ त? जे छ त्यही छ। जसले जसरी सुनेका छन्, जसरी गरेका छन् त्यसै गरी सुनेका छन्। अब यहाँनिर अर्को एउटा तपाईँहरूले हिजो यो क्लासमा तपाईँहरूले पढेर आउनु भने मैले तपाईँहरू पढ्नु चाहिँ भएन छ, तर यो मुद्दा हेर्नुहोस्, 50 सालको मुद्दा, ए यो 70 सालको मुद्दा, यो साँचीमा पनि काम लाग्छ है। यो साँची अहिले बताउँदाखेरि म बताउँला। अब हिजो मैले बताएको थिएँ नि शारदा बस्नेतको मृत्युको बारेमा। अब यो यहाँ चाहिँ के रहेछन् भन्दाखेरि यो केस यी सतार छिन्, एउटी मुर्मी सतार भन्ने छन्, 11 वर्षकी केटी छन्। यिनको साँची, यिनको भनाइ है, यिनको भनाइ के छ भन्दाखेरि ताराको कोठमा जाँदा तारा भने शारदा बस्नेतलाई लल्याकलुक अवस्थामा यो के छ भने त्यतिखेर बमबहादुर बस्नेत, भद्रकुमारी बस्नेत, रमेश बस्नेत आई शारदालाई समाति कपाल भुत्याउन कुट्न थालेपछि मलाई उदय कुमार र भद्रकुमारले बाहिर जा, पर ताराको कोठामा गई बस भनी बाहिर निकाले। म ताराको कोठामा, तारा भन्ने एउटा त्यो मर्नेको देउरानी हुन् है, म ताराको कोठामा जाँदा तारा बस्नेत कोठाबाट सुनिरहेकी थिइन्, तारा बस्नेतले सुनिरहेकी थिइन्। शारदा बस्नेतलाई लल्याकलुक अवस्थामा बरन्डामा निकाले, फेरि भित्र लगे। मैले र ताराले ताराकै कोठाबाट हेरिरह्यौँ। उदयले झ्यालको कोठाबाट कोठा काठ सेफ्टीमा सल बाँधी घाँटीमा कसी अर्को सेफ्टी उक्काई त्यहीँबाट बाहिर खसाउन खोजे, तर मृतकलाई त्यहाँबाट छिराउन सकेनन्। फेरि बाहिर निकाली सबैले बोकी पूजा कोठामा लगे। त्यसपछि सलको कपडाले बाँधी झुन्ड्याए, झुन्ड्याएपछि स्वेटर लगाइदिए। हेर्नुहोस्, झुन्ड्याएपछि स्वेटर लगाइदिए, पानीले मुख धोइदिए। त्यसपछि सबैजना शारदाले मारेको कोठामा बसे। मलाई पनि बोलाए। उदय बस्नेतले मलाई र सबैलाई यो कुरा कसैलाई नभन्नु, झुन्डिएर मरिछ भनी बिहान हल्ला गर्नु भने, तैँले कसैलाई भनिस् भने मारिदिन्छु भनी मलाई डर देखाए। तारालाई पनि राम्रैसँग तैँले सम्झाउनु भनी रमेशलाई भने। तारा बस्नेतले शारदालाई कुटपिट गरेको भने आफूले नदेखेको भनी लेखाइदिएको पाइन्छ भनेर यहाँ तारा बस्नेतले चाहिँ कुटपिट गरेको देखिन भनिन्। र यी सतार्नी, मुर्मी सतार्नीले भनेको जुन कुरा छ नि, यहाँ हेर्नुहोस्, उदय बस्नेत अब यहाँ के भन्छ भन्दाखेरि झुन्ड्याएपछि स्वेटर लगाइदिए, पानीले मुख धोइदिए। हेर्नुहोस्, अब यसमा कति रिलिभेन्सी छ? मरिसकेपछिको रिलिभेन्सीको यो मुद्दामा यो के भन्दाखेरि झुन्ड्याउने प्रयासको के भन्दा झुन्ड्याउँदाखेरि के के गरे भन्ने कुरा यो साँचीले भनेको छ। र यो साँचीले भनेको कुरामा कुनै बनावटीपन छ त? जे हो त्यही छ। त्यसकारण यस्तो साँची डाइरेक्ट इभिडेन्स हो, यो मेटेरियल इभिडेन्स पनि हो। तपाईँहरूले हेर्नुभयो भनेदेखि मेटेरियल इभिडेन्स जुन भन्नुभएको छ नि यहाँ पछि आउँछ, यो मेटेरियल इभिडेन्स पनि हो। जुन कुरा यसैले पनि प्रमाणित हुन्छ यो मुद्दा। मेटेरियल इभिडेन्स अथवा रियल इभिडेन्स, रियल इभिडेन्सको बारेमा अहिले म बताउँला। त्यही कुराले त्यो अपराध प्रमाणित हुन्छ, किनभने यहाँ प्रोसेस छ सबै। लल्याक लुलुक पारेर बाहिर निकालेको, भित्र लगेको, त्यस पछाडि सल लगाएको, मान्छेहरूले बोकेको, पूजा कोठामा लगेको, सबै छैन। त्यसको निष्कर्ष के छ?
झुन्ड्याएर मारेको छ। त्यसकारणले यस्तो खालको चाहिँ के हो त भन्दाखेरि यो स्टेटमेन्ट चाहिँ स्टेटमेन्ट अफ स्पोर्ट हो यो, अथवा मौकामा व्यक्त गरेको कुरा। यो साक्षीले पनि व्यक्त गर्न सक्छन्, घाइतेले पनि व्यक्त गर्न सक्छन्, अनि सुन्नेले पनि व्यक्त गर्न सक्छन् र देख्नेले पनि व्यक्त गर्न सक्छन्। सुन्नेले व्यक्त गर्ने कुरा चाहिँ यो डाइङ डिक्लारेसन र केही खास खास अवस्थाका मान्छेले खास खास अवस्थामा व्यक्त गरेका कुराहरू मात्रै प्रमाणमा लिइन्छ भनेर त्यहाँ लेखिएको छ। ती को को मान्छे हुन् भन्ने सन्दर्भमा तपाईँहरूले पढ्नुहोला। अब यो डाइङ डिक्लारेसन भनेको दफा 11 छ। यसमा चाहिँ केराबारीको भक्तले बाट काटो घरमा सुनाइदिनु, मलाई अस्पताल लैजाऊ, यति भनिएको छ। यो जीवन कुमार अधिकारी विरुद्ध नेपाल सरकारको मुद्दा छ। यो मुद्दामा त्यतिले चाहिँ डाइङ डिक्लारेसन हो भनेर यो मुद्दामा ठहर गरेको छ। यो जहाँ पनि व्यक्त गर्न सक्छन्, अस्पतालमा पनि व्यक्त गर्न सक्छन्। कुनै कुनै मुद्दामा चाहिँ श्रीमतीलाई आगो लागेको केसहरू छ भनेदेखि अस्पतालमा डाक्टरको अगाडि आएर 3-4 दिनपछि पनि व्यक्त गर्न सक्छन्, मलाई यसो यसो गर भनेर। अथवा यो जसलाई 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 पनि व्यक्त गर्न सक्छन्। त्यो व्यक्त गरेको मान्छे चाहिँ अदालतमा आएर मलाई यसो यसो गरेको हो, यसरी यसरी व्यक्त गरेको हो भनेर भनिदियो भने त्यसलाई पनि प्रमाणमा लिने मानिएको छ। र त्यसमा त्यो व्यक्त गर्ने मान्छेले भनेको कुरा चाहिँ कुनै पनि कुरा ऊ हुँदैन, त्यसमा चाहिँ बनावटीपन हुँदैन, सत्य हुन्छ भनेर त्यसलाई लिएको। अब statement by person of special condition, यो दफा 12 को कुरा हो। यो दफा 12 मा चाहिँ तपाईँहरूले त्यति प्रयोगमा आएको छैन, अदालतले पनि व्याख्या गरेको पाइँदैन। अब यो चाहिँ अहिले सम्भव पनि छैन, किनभने अब पहिला पो मान्छे कन्ट्याक्ट हुन नसक्ने, यताउता बाहिर रहेको यताउता भन्ने छ। त्यो चाहिँ अहिले कन्ट्याक्टमा चाहिँ सबै मान्छे सम्भव छ। अहिले त भिडियो कन्फरेन्सबाट पनि साँची बकपत्र गर्ने भनेर दुनियाँमा प्रचलन सुरु भइसकेको छ। त्यसकारण यो त्यति रिलेभेन्सी छैन। यद्यपि त्यसमा दुई तीनवटा कुरा चाहिँ छन्, जस्तो गवाह दिन कर नलाग्ने, जस्तो स्पेसल प्रोटेक्सनहरू छ नि, विशेषाधिकारहरू, आफ्नो विरुद्ध आफैलाई गवाह दिनु नपर्ने त एउटा भइगयो, आफ्ना नाति सन्तानका विरुद्ध, बाबुआमाका विरुद्ध, यस्ता यस्ता गुरुका विरुद्ध लगायत पछाडि छ नि दफा 41 देखि उता गएपछि विशेषाधिकार जुन जुन छ, त्यो विशेषाधिकार रहेका मान्छेहरूले व्यक्त गर्ने, अदालतमा व्यक्त गर्नु नपर्ने मान्छेले काहीँ व्यक्त गरेको छ भने त्यसलाई पनि प्रमाणमा लिनुपर्छ भन्ने खालको व्यवस्था यसमा छ। तर त्यति अदालतमा प्रचलनमा आएको छैन, हामीलाई त्यति थाहा छैन यो। अब एक्सपर्ट ओपिनियनमा जाउँ है। ल, यो एक्सपर्ट ओपिनियन र तथ्यको साँचीमा के फरक छ? साँची र एक्सपर्टमा के फरक छ? रिलिभेन्सी के हो? रिलिभेन्सी भनेको के हो? तपाईहरुले रिलिभेन्सीमा धेरै कन्फ्युज भए जस्तो छ हैन। रिलिभेन्सी भनेर तपाईहरुलाई जाँचमा आउँछ नि, यो एउटा क्वेसन आउँछ यसमा। रिलिभेन्सी भन्छ कानुनले के भन्दाखेरि अदालतले मुद्दामा ठहर गर्नुपर्ने कुरा र त्यस्तो कुरासँग सम्बद्ध कुराको मात्र प्रमाण बुझ्नुपर्छ। ठहर गर्नुपर्ने कुरा र त्यस्तो सम्बद्ध कुरा, ठहर गर्नुपर्ने कुरामा सेरिज अफ एक्ट छन् है। फेरि तपाईहरुले यो चाहिँ नबुझ्नुहोस्, त्यही ती मात्रै भएको भन्ने नबुझ्नु होला। सेरिज अफ एक्टमा प्रत्येक ठाउँमा रिलिभेन्ट भएका कुराहरू आउँछन्, मैले अघि बताइसकेँ। त्यस्तो कुरासँग सम्बद्ध कुरा मात्रै प्रमाण बुझ्नुहुन्छ र त्यसको त्यो ठहर गर्नुपर्ने कुरासँग रिलिभेन्स भएका फ्याक्ट एन्ड इस्युमा रिलिभेन्सी रहेका कुराहरू मात्रै प्रमाणमा बुझ्नुहुन्छ। अब सम्बद्ध कुरा भन्नाले मुद्दामा ठहर गर्नुपर्ने कुरालाई प्रमाणित वा खण्डन गर्न सहायता हुने कुरालाई सम्झनुपर्छ भनेर भनिसकेपछि त्यसमा मात्रै सीमित गरिएको छ यसलाई। त्यसकारण रिलिभेन्सी फ्याक्ट जुन छ त्यो रिलिभेन्सी फ्याक्टमा चाहिँ यो तपाईँको जो मान्छे हो नि त्यो मान्छेले देख्ने मान्छेले देखेकै, सुन्ने मान्छेले सुनेकै, अथवा इन्द्रियले पर्सेप्सन गर्ने मान्छे सामान्यतया अदालतमा आएर भनेको कुरा मात्रै अदालतले ग्रहण गर्ने हो, किनभने त्यो परीक्षण गर्न सम्भव छ। तर राय दिने मान्छे त्यस्तो देख्ने मान्छे होइन, तथ्यको साँची त होइन हो र, उसले त राय ओपिनियन दिने कुरा हो। त्यसकारण यसमा विभिन्न किसिमका दार्शनिक दृष्टिकोणहरू पाइन्छ। प्रमाण कानुनमा हेर्नु हो भने यो तथ्यसँग सम्बन्धित पक्ष मात्र के भन्दाखेरि मान्छे मात्रै बुझ्ने हो अदालतले। तथ्यसँग असम्बन्धित मान्छे, विशेषज्ञ कहाँ के कुन विषयको विषय त्यो किन बुझ्नु भन्ने प्रश्न चाहिँ छ, अहिले पनि छलफलमा छ त्यो विषयमा। तर यो के भन्दाखेरि साँचीको, त्यसै कारण साँचीको परिकल्पना गरियो प्रमाण कानुनले। अनि विशेषज्ञ त तथ्यको साँची होइन, अनि यसलाई किन चाहियो त, किन बुझ्नु पर्यो भन्दाखेरि यसको ब्याकग्राउन्डै के छ भने सबै मान्छे सबै विषयमा एक्सपर्ट हुँदैन। कानुनको पछाडि कानुनको विषय न्यायाधीश हुन सक्छ, वकिल हुन सक्छ, तर अरू के भन्दाखेरि फरेन्सिकको विषय नहुन सक्छ, अथवा अहिले दुनियाँमा जति प्रविधिहरू विकास भएका छन् त्यो प्रविधिको विशेषज्ञ ऊ नहुन सक्छ। जुन प्रविधि युज गरिएको छ अपराधमा त्यो प्रविधिको विशेषज्ञ नहुन सक्छ, जुन टेक्निक युज गरिएको छ त्यो टेक्निकको विशेषज्ञ नहुन सक्छ। त्यसकारण त्यस्ता कुराहरूलाई पनि हामीले बुझ्नुपर्छ, अदालत समक्ष ल्याउनुपर्छ, किनभने त्यो ल्याएन भने फेरि अपराधी पत्ता लाग्दैन। त्यसकारण त्यस्तो विषय के भन्दाखेरि विषयवस्तुको ज्ञान भएको मान्छेलाई पनि, मान्छेको रायलाई पनि प्रमाणमा लिनुपर्छ भनेर यो एक्सपर्ट ओपिनियन ल्याएको हो। र यसमा दुईटा कुरा छन्, एउटा चाहिँ एक्सपर्ट ओपिनियन छ, एउटा व्यक्तिगत राय छ, व्यक्तिगत भनाइ छ। व्यक्तिगत भनाइ भनेको चाहिँ के हो भन्ने सन्दर्भमा एउटा पूर्णलक्ष्मी मानन्धरनीको मुद्दा छ, यो नाता कायम मुद्दा हो। यसमा मुगादेवी बाहुनी विरुद्ध कृष्णप्रसाद श्रेष्ठको मुद्दा छ। यसमा के छ भन्दाखेरि अशोक विनायकको दर्शन गर्न जाँदा विपक्षी मेरो पछि लागि मेरो कुराबाट मनकल्पी पति सम्झी, सुन्नुहोस् है, मनकल्पी पति मानी बस्न मन्जुर गरेर यटाखामा बसेकोमा छोरी जन्मियो। पछि छोरी जन्मिएकोमा सौतासँग झगडा भएकोले लोग्नेले निकाला गरेकोले माना चामल मुद्दा गर्दा सुरुमा वादीले बङ्गाली साहु भनी उजुरी दिएकोमा म सो साहु नभएको हुँदा मेरो वीर्यबाट बच्चा जन्मेको होइन भन्ने जिकिर लिएको पाइन्छ। यो बङ्गाली साहु भने चाहिँ यो कृष्ण प्रसादको घरमा काम गर्ने मानिस हुन्छ। अनि यो कृष्ण प्रसादको घरमा काम गर्ने मान्छेको चाहिँ त्यो बच्चा हो, मेरो होइन भनेर यी कृष्ण प्रसादले के भन्दाखेरि उल्लिएका छन्, जिकिर लिएका छन्। अनि यो मुद्दामा के भनियो त भन्दाखेरि अब यी बङ्गाली साहु कृष्ण प्रसादै भनिएको छ यहाँ, कृष्ण प्रसादलाई नै मुद्दा चलिया होला सायद, उनको लोग्नेको नाम चाहिँ यहाँ छैन जस्तो छ। कृष्ण प्रसाद घरमा काम गर्ने मानिस भएकोले चामल तेल खाने सामानहरू मलाई बोकाई वादी मुगादेवी बसेको डेरामा पुर्याउन लगाउँथे र म पुर्याउने गर्दथेँ। निज वादीकै स्वास्नी हुन्, निजबाटै छोरी जन्मिएको मलाई थाहा छ भनी बकपत्र गरे। भनिसकेपछि जसले त्यो सुत्केरी भएको बेलामा चामल तेल लिएर अथवा त्यो सर्भिस लिएर चाहिँ जो मान्छे गएको छ त्यो नि यो विषयवस्तुको ज्ञाता हो। यो विषयवस्तुमा त्यहाँभन्दा अरू प्रमाण हुन सक्दैन। उसले जे भन्यो त्यही नै प्रमाण हो। नाता सम्बन्धको बारेमा व्यक्तिले जो मान्छेले देख्ने भेट्ने लगायतका कुराहरू छन्, बाह्रमा पनि छ, त्यो उसमा पनि छ, त्यसको कुरा प्रमाणमा लिनुहुन्छ भन्दा चाहिँ यहाँ के भनौँ, मुगादेवीको लोग्ने चाहिँ उहाँ हो, किनभने मैले यसो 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 यो सबै आएको छ, यसरी यसरी यिनले मलाई यसरी यसरी लग्यो, यसरी हामी चाहिँ अशोक विनायकमा दर्शन गर्न जाँदाखेरि हाम्रो भेट भयो, यस भयो, त्यस पछाडि हामी यो प्रेग्नेन्ट भएँ, बच्चा जन्मियो, बच्चा जन्मिसकेपछि इन्कार गरे भन्ने उनको कथन छ। अनि यिनले चाहिँ त्यो सुत्केरी हुँदाखेरि सबै सेवा टहल, त्यो लाने कोठा सार्ने सम्पूर्ण काम गरेका छन् यिनले। अनि यिनले भनेको योभन्दा जेन्युन साक्षी के हुनसक्छ यो मुद्दामा? त्यसकारण यसको भनाइ चाहिँ यो तथ्यको साक्षी हो, भरपर्दो साक्षी हो र यसले जे भनियो त्यही नै प्रमाण हो भनेर यो मुद्दामा भनेको छ। हजुर, डिएनए को पछि पछि चर्चा गरौँला है यो क्लास। अहिले म यो पहिला सकौँ। यहाँ फेरि यहाँ के हुन्छ भने यहाँ क्लास लियो कि अनि बाहिर गएपछि चिया खाँदा चाहिँ यो क्लासमा चाहिँ यो विषयवस्तुभन्दा बाहिर छलफल भयो विशेष भन्ने खालको कुरा आउँछ कि, त्यसकारण त्यतापट्टि अलिकति यो सकौँ अनि छलफल गरौँला। यद्यपि डिएनएलाई अहिले अदालतले इग्नोर गरिरहेको छ, तपाईँहरूलाई हिजो मैले बताइसकेको छु। अब यो स्टेटमेन्ट डाइङ डिक्लेरेसन भयो है। अब statement of person of special condition भनेर भन्यो होइन, स्टेट विशेष रूपमा जानकारी राख्ने मान्छे, यसलाई यो पनि भन्दा हुन्छ, यो मुगादेवीको मुद्दामा पनि स्पेसल रूपमा जानकारी राख्ने मान्छे हो यो कृष्ण प्रसाद अथवा यो जो काम गर्ने जसको प्रमाणमा लियो, यो स्पेसल कन्डिसनमा रहेका मान्छेको मध्येमा यो पनि पर्छ। Facts recorded in public document, सार्वजनिक लिखतमा लेखिएका कुराहरू प्रमाण हुन्छन्, तर मोठ किर्ते नै सच्याएको मुद्दाहरू छन्। फेरि मोठ किर्ते कसले सच्याउँछ, मोठहरू कसले सच्याउँछ? सार्वजनिक लिखत हो त्यो मोठ जग्गाको लाल पूर्जा रहेको ठाउँमा सचिन्छ भने त्यसलाई कतिको प्रमाणमा लिने? यो चाहिँ अब अहिले विवादित भइसकेको छ। अब यो पब्लिक डकुमेन्ट सार्वजनिक रूपमा लिखत, अब सार्वजनिक लिखत हो भन्ने कुरा पनि विवाद छ। केलाई सार्वजनिक लिखत मान्ने? अदालतले आफ्नो आफ्नो भर्सन दिएको छ, यो क्लियर कट भएको छैन। तर पनि एउटा कुरा तपाईँहरूले के बुझ्नुहोस् भने अड्डाबाट जारी भएको र अड्डाको हाकिमले सही गरेको लिखत, त्यो चाहिँ सार्वजनिक लिखत हुन्छ, सार्वजनिक प्रयोजनमा ल्याइन्छ। अनि अर्को चाहिँ facts recorded in book of account, किताबहरूमा के भन्छ अकाउन्ट बुकहरूमा लेखिएका कुरा, यो पनि रिलिभेन्सी नै हुने है, फेरि रिलिभेन्सी फ्याक्टभित्रै पर्छ नि, प्रमाण लिने हुने कुरा हुन्, प्रमाण बुझ्न हुने कुरा हुन्। अनि fact publish in book and article, किताबहरूमा छापिएका कुरा पनि प्रमाणमा लिन हुन्छ होइन। अनि matter recorded and regular statistics list statements भनिएको छ। रेगुलर स्ट्याटिस्टिक्सहरूमा लिस्टमा स्टेटमेन्टहरूमा व्यक्त भएका कुराहरू रेगुलर आउनुपर्छ, यो नियमित, एउटालाई मात्रै गर्नलाई हुँदैन। फेरि त्यो अपराधमा मात्रै लिस्टेड गरेको अथवा त्यो कारोबारमा मात्रै लिस्टेड गरेको, अरू कारोबारमा लिस्टेड भएको छैन भने नियमित आउनुपर्छ, रेगुलर त्यो चाहिँ कन्टिन्यू भएको हुनुपर्छ, त्यसलाई हेर्नुपर्छ यसमा। Statement of witness in other cases, अब यो चाहिँ विडम्बना छ फेरि। Statement of witness in other cases, अर्को मुद्दामा व्यक्त गरेको कुरा प्रमाणमा लिने भन्ने कुरा, अर्को मुद्दामा व्यक्त गरेको कुरा त त्यो जो प्रतिवादी हुन्छ त्यसमा त मुद्दामा त्यो प्रतिवादी हुँदैन। अर्को मुद्दामा व्यक्त गरेको जो मान्छे प्रतिवादी हुँदैन, अब त्यसले त्यसको त्यो भनाइ चाहिँ कसरी लिने भन्ने कुरा यो विवादित छ, त्यो किताबहरूमा हेर्नु होला। अनि अर्को चाहिँ statement witness of other cases, investigation document, certificate, reports and other documents and matters of materials evidence, 10C attested by witness भनिएको छ। यो चाहिँ तपाईँहरूले यो इन्भेस्टिगेसन डकुमेन्ट भनेको अपराधको इन्भेस्टिगेसनमा आएका डकुमेन्टहरू जुन तत्काल प्राप्त प्रमाण, जस्तो हिजो मैले वस्तुस्थिति मुचुल्का अनि प्रतिवादीले सुरुमा गरेको बयान त्यो थुनछेक प्रयोजनको लागि प्रमाणमा लिन मिल्छ भनेर दफा 18 मा व्यवस्था गरेको छ नि, त्यसैलाई भने यो तत्काल प्राप्त प्रमाण। अब प्रमाण चाहिँ त्यो तत्काल, किनभने त्योभन्दा बेस्ट इभिडेन्स अरू आयो भने फेरि त्यो के हुन्छ, त्यसलाई त्यो प्रमाण गौण हुन्छ। अरू प्रमाण चाहिँ के भन्दाखेरि त्यसमा काम गर्छ। त्यसकारण 118 मा प्रत्येकचोटि ट्रायल हुन सक्ने व्यवस्था, त्योभन्दा बेस्ट इभिडेन्स आयो भने फेरि ट्रायल गरेर त्यसको थुन्सेको वैधताको जाँच्नुपर्छ भन्ने व्यवस्था हो। तर हामी कहाँ प्र्याक्टिस चाहिँ छैन। अरू ठाउँमा चाहिँ त्योभन्दा बेस्ट इभिडेन्स आउने बित्तिकै त्यो प्रमाणलाई रिप्लेस गर्छ। त्यसकारण प्राइमा फेसी इभिडेन्स अथवा मेटेरियल इभिडेन्स भनिएको छ यहाँ। तपाईँहरूको मेटेरियल इभिडेन्स हो कि होइन यो तत्काल प्राप्त प्रमाण, मैले चाहिँ प्राइमा फेसी इभिडेन्स भनेर लेखेको छु। अनि 10C attested by witness, अब 10C छ भनेदेखि त्यसलाई पनि लिनुपर्छ भन्ने छ। अब यो 10C अनि मेटेरियल इभिडेन्स र यो उसको बारेमा चाहिँ अलिकति तपाईँहरूले कहिलेकाहीँ क्वेसन के गरिया रहेछ भन्दाखेरि रियल इभिडेन्स भनेर तपाईँहरूलाई क्वेसनमा आएको रहेछ। अब रियल इभिडेन्समा के के पर्छ भन्ने सन्दर्भमा काहीँ पनि किताबमा लेखिएको छैन। अब यो रियल इभिडेन्स भनेको चाहिँ फेरि बेलायततिर अमेरिकातिर रियल भनेपछि उनीहरूकहाँ त्योभन्दा अरू कुरा हुन सक्दैन, त्यही नै प्रमाणित गर्ने कुरा हो, अरू केही बुझिराख्नु पनि पर्दैन। त्यो छ भने त्योभन्दा बेस्ट इभिडेन्स अरू हुन सक्दैन भनेर भनिएको छ। अनि यो रियल इभिडेन्सलाई के भनिएको छ उनीहरूले, मैले यो वेबसाइटमा लिएको हो, तपाईँहरूले वेबसाइटमा गएर रियल इभिडेन्सको सर्च गर्नुभयो भने पाउनुहुन्छ होला। यसमा के लेखेको छ, यसको म अलिकति ट्रेन्ड मात्रै बताउँछु तपाईँहरूलाई। Real evidence describe any tangible object. Tangible object भनेको फेरि रियल इभिडेन्स हो। टेन्जिबल अब्जेक्ट भनेको छ दृश्य भन्नु के भन्नु, दृश्य मात्रै हुँदैन, त्यो छाम्न पनि सकिने, छुन सकिने, अनुभव गर्न। Tangible object the existence of which tends to prove the material facts. Material फ्याक्ट्सलाई चाहिँ प्रुभ गर्छ। अब यिनीहरूले मेटेरियल फ्याक्ट्स भनेको चाहिँ हाम्रो फ्याक्ट्स एन्ड इस्यु हो। In other words, real evidence in any physical thing that has been direct connected to the crime of civil action. Civil action मा पनि यो हुन्छ, अपराधमा मात्रै हुँदैन, डाइरेक्ट कनेक्टेड हुन्छ त्यो सिभिल एक्सनमा भन्छ ट्रान्जेक्सनलाई। अनि त्यस्तो फिजिकल थिङ भनेपछि लिखत हुन सक्छ हैन। Real evidence is something sometimes called a physical evidence. कतिपय अवस्थामा यसलाई फिजिकल इभिडेन्स पनि भनिन्छ, तर फिजिकल इभिडेन्सभित्र रियल इभिडेन्स सबै समेटिँदैन हैन। Though the latter terminology may refer more specifically in biological evidence. यो पछि फिजिकल इभिडेन्सलाई के भनेर लगियो भन्दाखेरि depending on though the terminology refer specially biological, depending in the context, biological physical evidence कतापट्टि लगियो भन्छ यसले भन्दाखेरि biological evidence is a form of real evidence relating to human body. मान्छेको ह्युमन बडीतिर लगियो अब फिजिकल इभिडेन्सलाई। अनि human body, this may include blood, hair or other types of DNA evidence भन्छ। हेर्नु है, फिजिकल इभिडेन्स यतापट्टि गयो, रियल इभिडेन्स भित्र फिजिकल इभिडेन्स पनि पर्छ भन्छ। अनि real evidence may includes a weapon. हेर्नु है, may include weapon found in the crime scene. Crime cinema पाएको चाहिँ वेपन, त्यसकारण दसी भन्ने जुन भनिएको छ नि त्यो चाहिँ के भन्दाखेरि त्यो भयो।
अनि अब्जेक्ट, अब त्यो दसी चाहिँ कतिपय अवस्थामा यो यसरी रियल इभिडेन्स भएर आउँदो रहेछ, यसले व्याख्या गरौँ। अनि अर्को चाहिँ real evidence weapon found at the crime scene or a written contract in the business dispute. Written contract पनि रियल इभिडेन्स हो। केमा भन्दाखेरि यो के भन्दा कन्ट्र्याक्टको डिस्प्युटमा, करारको डिस्प्युटमा चाहिँ त्यो भयो भन्छ। अनि other object that may use in prove the truth and matter asserted the trial in the legal proceeding consider real evidence भन्छ। रियल इभिडेन्स यसरी व्याख्या गरिएको छ। त्यसकारण यो रियल इभिडेन्स भनेको एउटा दसी मात्रै होइन, बरामद भएको ब्लड मात्रै होइन। यो रियल इभिडेन्सभित्र कतिपय अवस्थामा सिभिल केसमा लिखत पनि पर्दो रहेछ, त्यसले डाइरेक्ट म्याटरलाई फ्याक्ट एन्ड इस्युलाई प्रमाणित गर्दो रहेछ। कतिपय अवस्थामा चाहिँ रियल इभिडेन्स बायोलोजिकल सब्सटेन्स पनि हुँदो रहेछ अथवा फिजिकल इभिडेन्सको रूपमा पनि आउँदो रहेछ। यसरी बुझ्नुहोस् है यसलाई। अब अर्को चाहिँ एक्सपर्ट ओपिनियनमा चाहिँ भइसक्यो है, इनएडमिसिबल। एक्सपर्ट ओपिनियनमा चाहिँ एउटा अहिले यहाँ पनि छ तपाईँहरूको, यो एक्सपर्ट ओपिनियनमा अहिले बताउँला। अर्को चाहिँ यो Inadmissible evidence, inadmissible confession under the threat, inducement etcetera भन्छ। अब यो बारेमा चाहिँ यही मुद्दा बताएको छ। कस्तो कुरा चाहिँ इनएडमिसिबल हुन्छ भन्दाखेरि हामी कहाँ चाहिँ अरू ठाउँमा चाहिँ के छ भन्दाखेरि यो प्रमाणमा लिनुपर्ने कुरा जुन छ त्यो कानुन बमोजिम प्रमाणमा लिएन भने त्यो प्रमाणलाई बाहेक गरी पाऊँ भनेर मुद्दा लिएर जान सक्छन् वकिलहरू। यो प्रमाण बुझ्दा म संलग्न छैन, यो प्रमाण मेरो विरुद्धमा बुझियो तर ल्याइयो र कसरी ल्याइयो भन्दाखेरि यसरी यसरी ल्याइयो, जुन कुरा चाहिँ fruit of the poisonous trees भन्छ, यो अमेरिकनहरूले निकालेको हो, त्यो विष वृक्षको फल जस्तै हो यो, यस्तो प्रमाण चाहिँ लिनु हुँदैन, यसलाई बाहेक गर्नुपर्छ भनेर मुद्दा जान्छन्। तर हामी कहाँ त्यो मुद्दा जाने चलन छैन। पुलिसले जसरी, इन्भेस्टिगेटरले जसरी लिएर आयो त्यसलाई चाहिँ जस्ताको तस्तै लाने गरिएको छ। त्यसमा हामी डिफेन्स लयरहरूले पनि मुद्दा लिएर जाने गरेको र अदालतमा यो प्रमाण लिन हुने हो वा होइन भनेर छलफल हुने गरिएको छैन। त्यसले गर्दाखेरि हामी कहाँ चाहिँ एउटा उसमा मात्रै छ यो। अनि confession under the threat and inducement यो म अहिले बताउँला। अनि statement express for the purpose of compromise, सामान्यतया त्यो कम्प्रोमाइजको लागि व्यक्त गरेको, मिलापत्रको लागि व्यक्त गरेको छ भने त्यो प्रमाणमा लिन हुँदैन। अनि statement not recorded in witness at the court, अदालतमा नआएको विटनेसको भनाइ अथवा जाहेरवालाकै भनाइ भए पनि त्यो लिन हुँदैन। क्यारेक्टर भनेको चाहिँ फेरि के हो भने अर्काले, क्यारेक्टर भनेको चाहिँ फेरि यो आफूले बनाउने कुरा होइन, अर्काले दिने कुरा हो नि यो। त्यसकारण प्रमाणित गर्न गाह्रो छ। क्यारेक्टरलाई किन प्रमाणमा लिनु हुँदैन भन्दाखेरि क्यारेक्टर आफै प्रमाणमा लिन नहुने होइन, तर क्यारेक्टर आफूले बनाउने होइन, अर्काले दिने कुरा भएको हुनाले त्यो प्रमाणित गर्न गाह्रो छ। अब म यहाँ पढाउँदैछु, तपाईँहरूले यहाँबाट बाहिर जाने बित्तिकै तपाईँहरूले टिका टिप्पणी गर्न सक्नुहुन्छ मेरो बारेमा, कसैले राम्रो भन्नु होला, कसैले त्यो मैले गेन गरेको, आर्जन गरेको रेपुटेसन तपाईँहरूबाट राम्रो अथवा नराम्रो दुइटै हुन सक्छ। मेरो बारेमा तपाईँहरूको धारणा हुन सक्छ र फलानु मान्छे यसरी राम्रो छ, फलानु मान्छे यस्तो छ भनेर दिएको चाहिँ के भन्दाखेरि दिने कुरा समाजले दिने कुरा हो, अरूले दिने कुरा हो, आफूले बनाउने कुरा होइन। अनि यो क्यारेक्टर किन प्रमाणमा लिनु हुँदैन भन्दाखेरि फलानु मान्छे चाहिँ फटा हो, त्यसले गर्दा अपराध गरेको हो भनेर अदालतमा भनिदियो भनेदेखि त के हुन्छ, फ्याक्ट एन्ड इस्यु के हुन्छ, न्यायाधीशले उतापट्टि ढल्किन्छ नि, फटाले अपराध गर्छ र नगर्न पनि सक्छ नि। त्यसकारण त्यो एलिगेसन अथवा प्रिजम टु बी इनोसेन्स, उसको निर्दोषितामा अदालत उतापट्टि ढल्किन्छ, जसले गर्दा उसको निर्दोषिता सक्षमता रूपमा प्रमाणित हुन सक्दैन भनेर यसलाई चाहिँ प्रमाणमा बाहेक गरेको अर्को दृष्टिकोण हेर्ने हो भने एउटा क्यारेक्टर प्रमाणित गर्न गाह्रो, दोस्रो भनेको यो के भन्दाखेरि यो न्यायाधीशले चाहिँ के भन्दाखेरि यो फटा हो, यो क्राइम गर्ने मान्छे हो भनेर भन्यो भने पनि त्यो मुद्दामा अरू ठाउँमा क्राइम गरे पनि त्यहाँ नगर्न सक्छ, अदालत चाहिँ त्यतापट्टि ढल्किन सक्ने भएको हुनाले यो दुईटा कुराबाट अभियुक्तलाई बचाउनको लागि अथवा चाहिँ के भन्दाखेरि इन्डिपेन्डेन्ट इभिडेन्सबाट प्रमाणित होस् भन्नको लागि यो क्यारेक्टरलाई प्रमाणमा नलिएको हो। त्यसकारण क्यारेक्टर, तर त्यही क्यारेक्टरको बारेमा छलफल गर्नुपर्नेछ मुद्दामा भने के हुन्छ भने क्यारेक्टर पनि प्रमाणमा लिन मिल्छ। जस्तो यो विषयवस्तु चाहिँ कस्तो छ भनेदेखि अस्ति एउटा धादिङमा मुद्दा थियो मेरो, अनि बहस गर्न गएको, अनि बहस गर्न जाँदाखेरि बाहिरपट्टि चाहिँ के हुँदो रहेछ भने छलफल हुँदो रहेछ। अनि छलफल हुँदाखेरि के रहेछ त्यस दिन भन्दाखेरि एकजना केटा मान्छे र केटी मान्छे होटलमा सँगै सुतेको लोग्नेले भेटेछ, श्रीमतीसँगै अर्को होटलवालासँग भेटेको, सँगै सुतेको भेटेछ। अनि भेटिसकेपछि पुलिसमा गइसकेपछि के भएछ भने, हो म श्रीमतीसँग यसरी सबै स्वीकार गर्छु, 8-10 लाख रुपियाँ कति दिन्छु, के भन्दाखेरि उ गर्छु, सम्बन्ध विच्छेद गर्न भनेर भन्ने खालको कुरा चाहिँ के भन्दाखेरि सुरुमा चाहिँ के भयो त भन्दाखेरि अब मैले तँलाई छोडेँ, यो सम्पूर्ण कुरा भयो, अब म यहीसँग हिँडेँ भनेर केटी मान्छेले भनिन्। अनि भनिसकेपछि अनि बिहान पुलिस कहाँ त्यसरी भन्यो। अनि अदालतमा आइसकेपछि के भन्दाखेरि कहाँ मैले छोड्छु भने, कहाँ म सुतिया छु त, म कहाँ सुतिया हो, पुलिसले मलाई त्यसै समाएर लगेको नि। अब यो बारेमा छलफल 3-4वटा महिलाहरू उसको पक्षमा, 3-4-5 जना केटा मान्छेहरू उसको पक्षमा। अब यो कसरी प्रमाणित गर्ने? अब ती मान्छेसँग गएको अनि त्यहाँ बार्गेनिङ हुन थाल्यो, अब 8-10 लाख रुपियाँ दिन्छस् भने मात्रै छोड्छु। अनि हुँदा हुँदै के भएछ भन्दाखेरि त्यो के भन्दाखेरि तेरो बच्चालाई यति यति पैसा पठाएको थिएँ सबै यसो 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 के भन्दा तैँले यसरी खर्च गरिसस् यताउता भनेर विदेशी रोजगारमा रहेछन् ऊ। अनि त्यहाँ तेरो छोराछोरीलाई कसले खुवायो? अनि छोराछोरीलाई खुवाएको कसले के हो भनेर भन्नु। अनि छोराछोरीलाई खुवाएको अनि त्यत्रो खुदा खुवाइनस् होला नि, यत्रो पैसा यस्तो हो भनेर त्यहाँ यसरी छ। अनि प्रत्येक खानेकुराको मैले बिल राख्नु भनेको थिइस् तैँले त्यति बेला। अब हेर्नुहोस् के हुन्छ। अब यो क्यारेक्टर, अब यो क्यारेक्टरै त नभनौँ यसलाई, अब यिनीहरूको बिचमा रिलेसन रहेछ भन्ने कुरा जुन छ त्यो कुरा चाहिँ के भन्दाखेरि त्यसबाट अब यी महिलाको यिनीहरूसँग यिनको क्यारेक्टर यस्तो रहेछ भन्ने अलिकति त्यसलाई तपाईँले त्यो त्यही हो भनेर त नभन्नुहोस्। अब यो उसँग बस्नुपर्ने हो वा होइन, उनीहरूको फिजिकल रिलेसन हुनुपर्ने हो वा होइन, त्यो फिजिकल रिलेसनले उनीहरूको सम्बन्ध इस्टाब्लिस हुन्छ हुँदैन त्यो अर्को प्रश्न होला। तर क्यारेक्टर अलिकति क्यारेक्टर चाहिँ त्यो खालको देखिन्छ। त्यो भएको हुनाले अब यी ती मान्छेसँग सुतेकी हुन् कि होइनन् भन्ने सन्दर्भमा अथवा यिनको रिलेसन हिजोदेखि के थियो, यी कसरी गरेकी थिइन् भनेर त्यहाँ वरिपरि देख्ने मान्छेको भनाइ जुन छ त्यो चाहिँ रिलिभेन्ट हुनसक्छ त्यो मुद्दामा। त्यसकारण यो क्यारेक्टरलाई सामान्यतः यसरी लिइन्छ। अब प्रिभिलेजहरू मैले बताइसकेँ। प्रिभिलेजहरू तपाईँहरूले न्यायाधीशले आफ्नो कुरा व्यक्त गर्नु नपर्ने, छोराको विरुद्ध अथवा श्रीमतीको विरुद्ध व्यक्त गर्नु नपर्ने, यी कुराहरू तपाईँहरूले पढिहाल्नुहुन्छ, त्यो उसमा आइहाल्छ। अनि यसको पछाडि फेरि अर्को के छ भने त्यो व्यक्त गरे पनि प्रमाण योग्य हुँदैन, किनभने तिनीहरू इन्ट्रेस्टेड विटनेस हुन्छ, हित र स्वार्थ जोडिएका मान्छे हुन्छन्। त्यो परिणाम मुद्दाको परिणामसँग सामान्यतः के हुन्छ हामी कहाँ भने जाहेरवाला, हिजो पनि मैले यो मुद्दामा पनि छ, यो बमबहादुरको मुद्दा पनि माइती पक्षले चाहिँ सबैजना आउँछन् र यसले नै मारेको भनेर अब छोरी त गइहाली, अब कोही पनि छैन, तिनीहरूलाई फसाउँदा के भयो, आफ्नो मान्छे त गइगयो, अनि त्यो खालको चाहिँ के भन्दाखेरि आउँछ। अनि आमाहरूले बाउहरूले आएर छोरी मारेको भनेर ज्वाइँका विरुद्ध चाहिँ बकपत्र गर्छन्। ती चाहिँ के हुन्छ भन्दाखेरि कतिपय अवस्था हुन त प्रिभिलेजले त तिनीहरूलाई समाउँदैन, तर तिनीहरू चाहिँ इन्ट्रेस्टेड विटनेस हुन्छ। त्यसकारण पुलिसले बरामद आफ्नै बरामदमा गरेको, आफूले बरामद गरेको कुरा हो भनेर भनेको कुनै अर्थ छैन, मुद्दामा परिणाममा छ। यदि त्यो कानुनको व्यवस्था चाहिँ के हो भने ऊ इन्डिपेन्डेन्ट हो भन्ने व्यवस्था हो। हामी कहाँ चाहिँ पक्ष भएर आउँछ पुलिस, त्यसकारण पुलिसले भनेको बकपत्र गरेको कुनै अर्थ छैन। इन्ट्रेस्टेड विटनेस, इन्ट्रेस्टेड भनेको जहिले पनि मुद्दामा, अहिले यहाँ आउँछ, यहाँ एउटा मुद्दा छ तपाईँहरूको, यहाँ कुबिजा बस्यालको मुद्दा छ, यहाँ मैले राखिदिरहेको छु। यसमा के छ भन्दाखेरि कुबिजा बस्यालको यहाँ साइड छ। यो कुबिजा बस्याल भनेको आमा हुन्छन् होइन, अनि यिनका छोरा हुन्छन् दुईजना, कृष्ण प्रसाद र वेद प्रसाद। खिमानन्द भनेको वादी हुन्छ, खिमानन्द भनेको श्रीमान हुन्छन्, कुबिजा भनेको श्रीमती हुन्छन्, दुईटा छोरा हुन्छन्, कृष्ण प्रसाद र वेद प्रसाद। अनि यी कुबिजा बस्याल चाहिँ शङ्कर नेउपानेसँग पहिला गइन्। पहिला गएको कुरा चाहिँ उसमा इलाका प्रहरी कार्यालयमा एउटा कागज गरायो, बुझ्ने बुझाउने कागज गराएको छ। अनि यो भइसकेपछि के भयो त भन्दाखेरि त्यो कागजमा जालसाजी र गाली यति मुद्दा पर्छ। अनि मुद्दा परिसकेपछि पुलिसले अब यस्तो सम्बन्ध कायम गर्ने भन्ने भन्दा पनि यहाँ क्वेसन के उठ्यो भन्दाखेरि अब यी छोराहरूलाई बुझियो कृष्ण प्रसाद र वेद प्रसादले पहिला गएकै हो आमा भने, हेर्नु है। अनि भनिसकेपछि आमा पहिला जाँदा के भयो, अंश धेर पाउने भए। अब उनीहरूको स्वार्थ के भयो, अंशयार घट्यो होइन, त्यस्तै हो। यो हित र स्वार्थ जोडिएको भनेको त्यो हो। यहाँ त्यो त भनिया छैन, तर यिनीहरूलाई विशेषज्ञ विशेष अधिकार भएका मान्छे हुन् भन्ने हिसाबले यो व्याख्या गर्यो। तर त्यो कन्टेन्सन अलिकति आउँछ त्यो मुद्दामा पढ्नु हो भने। अनि अंश पाउँदाखेरि दुईजना चारजना छन्, एकजना घट्ने त्यो 3 अंशी भएन, आमा पहिलो गए त अंश दिनु परेन, अनि त्यो अंश पढ्ने भएको हुनाले हो नि हो भनेर। त्यस कारण हित र स्वार्थ गाँसिएका मान्छेको प्रमाण सधैँभरि फेरि त्यो हुँदैन। तपाईँहरू वकिल हुनुभयो भने यो सरले यसो भन्नु त्यसरी नबुझ्नु। कतिपय अवस्थामा चाहिँ त्यो हुन पनि सक्छ, प्रमाणयोग्य हुन पनि सक्छ। उनीहरूको त्यो कन्टेन्सन हेर्नुपर्छ। उनीहरूको हित र स्वार्थ गाँसिएको छैन भने, इन्डिपेन्डेन्ट हैसियतमा बनिएका छन् भने त्यो प्रमाणयोग्य हुन पनि सक्छ। तर सामान्यतया त्यो हित र स्वार्थ जोडिएको हुने भएको हुनाले ती मान्छेहरूको भनाइ चाहिँ प्रमाणमा लिन हुँदैन र प्रिभिलेज पाएका मान्छेहरूको भनाइ इन्ट्रेस्टेड भएका, हित र स्वार्थ गाँसिएका मान्छे हुने भएको हुनाले प्रमाणमा लिन नहुने। अब त्यस पछाडि अर्को आयो तपाईँको क्लासिफिकेसन अफ इभिडेन्स, यो युनिट 5 मा छ। अब अन the basis of रिलिभेन्सीमा direct and circumstantial evidence. Direct and circumstantial evidence भनेको चाहिँ डाइरेक्ट भनेको अरू इन्फरेन्स केही भनिराख्नु पर्दैन, डाइरेक्ट त्यसैले भनेको अघि मैले भने नि, जुमाले भनेको कुरा, त्यो सतारले भनेको कुरा, छुमीले भनेको कुरा, त्यो डाइरेक्ट इभिडेन्स हो। त्यसलाई अरू कुराले कोरोबोरेट गरिराख्नु पर्दैन सामान्यतया। तर यहाँ त कोरोबोरेट पनि भएको छ, अरूको भनाइले पनि त्यसलाई समर्थन भएको छ। त्यो डाइरेक्ट इभिडेन्स हो भने सर्कमस्टान्सियल इभिडेन्स भनेको प्रपोजिसनको इभिडेन्स हो। प्रपोजिसनको इभिडेन्स भनेको चाहिँ के हो भन्दाखेरि तपाईँहरूले हेर्नु हो भने तपाईँहरूले कतिले फलो गर्नुभएको छ त्यो आरुषि हत्याकाण्ड इन्डियाको, त्यो एकदम फेमस केस थियो। र त्यसमा चाहिँ के भन्दाखेरि न्यायाधीशले 25वटा प्रपोजिसन राखेको छ, 25वटा प्रपोजिसन राखेको छ र बाबुआमा नै दोषी हुन् भनिरहेको छ। उसले कस्ता खालका प्रपोजिसन गरिरहेको छ ल हेर्नुहोस्। मैले हिजो पनि राजकुमार श्रेष्ठको मुद्दा बताएको थिएँ, जङ्गलभित्र लास भेटिन्छ, गएको देख्छन् आएको देख्दैनन्, त्यो सर्कमस्टान्सेसले चाहिँ गरिरहेको छ। यहाँ के छ भने कसरी सर्कमस्टान्सेस गरिरहेको छ अलिकति हेर्नुहोस् त। यो केसको बारेमा तपाईँहरूलाई थाहा छ नि होइन, राजेशी त हेमराज भन्ने थाहा छ नि, अब त्यतापट्टि मन नजाउँ त्यो। तर स्थिति के छ भन्दाखेरि अर्को कोठामा कोठा चाहिँ बारेको छ, ढोका बारेको छ, काठको उसले प्लाईले बारेको छ। अर्को कोठामा छोरी मरेकी छन्, यतापट्टि त्यही ढोकाले बारेको काठले बारेको कोठामा श्रीमान श्रीमती सुत्छन्। बिहान नोकर्नी आउँछिन्, सफा गर्ने हुन्छन्, सफा गर्ने आउँदा भित्रबाट ढोका लागेको छ, भित्रबाट बाहिर गेट लागेको छ। भित्रबाट गेट लागिसकेपछि उनले के भन्छन् भन्दाखेरि ढोका खोल भन्दाखेरि हेमराजले बन्द गरेर गयो होला भन्छन्, बाहिर गयो होला भन्छन्। भित्रबाट ढोका लागेको बाहिर गयो होला। हेर्नुहोस्, बाहिर जाने मान्छेले भित्रबाट ढोका लाएर जान सक्दैन कि चाबी लिएर गयो होला भन्नु पर्थ्यो होइन। बाहिर गेटवाला चाबी छ भने त्यो त लाग्न सक्छ, चाबी लिएर गयो होला भन्छ, अनि ऊ आफै आएर ढोका खोलिदिन्छन्। अनि यहाँ के छ भन्दाखेरि त्यो गर्दाखेरि उसले कस्ता खालका प्रपोजिसन गरेको छ हेर्नुहोस्। राजेशको ड्राइभर उमेश थर्मासँग उक्त घटनाको सम्बन्धमा दुवै 16 यतिमा दुवै 9:30 बजीसम्म देखेको, जुन दिन राति घटना घट्यो 9:30सम्म त्यो ड्राइभर सँगै छ, राजेश त्यो श्रीमती उनको श्रीमती र छोरी सँगै छन्। भोलिपल्ट बिहान यतिमा चाहिँ मृत भेटिएको, काठको बार रहेको, ढोकामा कोठामा प्रतिवादीहरू रहेको, दुवैजना कोठामा चाहिँ प्रतिवादीहरू काठको उसमा छ। अनि हेमराजको सब कुलर प्यानलमा उसको अर्कै ठाउँमा छ, छतमा भेटिएको। अनि टरेसको ढोका भित्रबाट बन्द गरिएको, भित्रबाट माथि राखेर भित्रबाट बन्द गरेको छ। अनि बेलुका मृतहरू जीवित रहेको देखिएको, तर छोटो समयमा निजहरू मृत्यु भेटिएको। यस्तो बीचको समय बाहिरबाट कोही आउन सम्भावना नभएको, बाहिरबाट कोही आउन सम्भावना छैन। हेर्नु सर्कमस्टान्सेस यसरी गरेको छ यसले। आरुषीको कोठा भित्रबाट लक हुने तर बाहिरबाट चाबी मात्र लक हुने, चाबीले मात्र लक हुने, होटलको जस्तो भएको र त्यस दिन लक रहेको तथा चाबी यी प्रतिवादीसँग भएको। त्यस दिन आरुषीको चाहिँ बाहिर भित्रबाट लक छ, तर के भने चाबी चाहिँ कोसँग छ, यी प्रतिवादीहरूसँग छ। अथवा उक्त ढोका कसरी लक भएको भन्ने कुरा र कसले गरेको भन्ने कुरा यिनले प्रस्ट्याउन नसकेको। हेर्नुहोस्, कि त तिमीहरूले लक गर्नुपर्छ, कि त तिमीहरूले लक गरेको होइन अरू कसैले लक गरेको होइन तिमीहरूले भन्नुपर्छ, यो प्रतिवादीले भनेनन् भन्छ। इन्टरनेट रातमा चलाइएको एक्टिभ देखिएको, अन्तत एकजना अभियुक्त जागा नै देखिएको, इन्टरनेट रातभरि एक्टिभेट छ। हेर्नुहोस्, सर्कमस्टान्सेस यसरी गरिरहेको छ। बाहिरबाट कोही मानिस उक्त रातको 9 बजेपछि भित्र आउन कसैले पनि नदेखेको, भित्र आउने कसैले पनि देखाएको छैन भित्र, त्यो फेरि एउटा उसभित्र छ, कोलोनीभित्र छ, कोही आएका छैनन्। रातमा विद्युत आपूर्ति बन्द नभएको देखिएको, कोही आएका छन् कि भन्ने उज्यालो अँध्यारोमा आएका छन् कि भन्ने पनि भएन। उक्त रात कोही पनि लुटेर आएको वा त्यस्तो शङ्का गर्ने परिस्थिति कसैले पनि नदेखेको। उक्त रातमा चोरी चकारी कुनै फ्ल्याटमा नभएको। घरको सफा सुग्घर गर्ने मानिस भारती मण्डल बिहान आउँदा नपुरले बनावटी कुरा गरेको, हेमराज बाहिरबाट गेट लक गरेको होला भनेको र उक्त गेट न त बाहिरबाट लक भएको न त कुनै छेस्किने जस्तो लागेको अवस्था नै भएको। ती घर सफा गर्ने महिलाले ती दम्पतिहरू रुवावासी गरेको केही पनि नदेखेको। हेर्नुहोस्, रुवावासीलाई पनि लियो यहाँ, मरेको भए त रुवावासी गर्थे नि। हेर्नुहोस्, छोरी मर्दा सफा गर्न जाने महिलालाई सुरुमा नपुरले ढोका बाहिरबाट लक गरी दुध लिन गयो, यो मैले बताइसकेँ। कुनै अभियुक्तले लुगाहरूमा रगत भिजेको नपाइएको, यो ज्यादै ठुलो कुरा हो। ल हेर्नुहोस्, रगत हो कि अप्राकृतिक रहेको छ कि छोरी आरुषीको हत्या भएकोमा अँगालो मार्ने काम शोकाकुल भएको नदेखिएको। शोकाकुल रहेको अवस्थामा रगत छ छोरीको लासमा, यिनीहरूले यदि छोरी कसैले मारिया थियो भने त कमसेकम मरिसकेपछि त गएर अँगालो मार्थे नि, यिनीहरूको कपडा रगत देखिएन। त्यो चाहिँ ज्यादै महत्त्वपूर्ण कुरा हो भन्नु, किनभने अँगालो मार्थे मेरो छोरी भनेर भन्थे नि मान्छेले। स्वाभाविक एउटा अप्राकृतिक देखियो भनौँ, अननेचुरल देखियो भने अननेचुरल प्रमाण हुँदैन फेरि। यहाँ हेर्नुहोस्, अननेचुरल कुरा कहिले पनि प्रमाण हुँदैन, नेचरसँग कसैले पनि खेलवाड गर्नु। अननेचुरल भनेको उसले देखो अदालतले, अननेचुरल कुरा हो। तपाईँलाई नि अननेचुरल लाग्यो भने भन्न पाउनुहुन्छ, न्यायाधीश हुनुभयो भने। बाहिरबाट मानिस आई हेमराजलाई चोट पारी टरेसाबाट ढोकाबाट निजको लास रहेको स्थानमा पुर्याएको नदेखिएको, हेमराजको लास रहेको अनि अभियुक्तको भन्दै अपराध गर्ने आशय स्थापित भएको, अपराध गर्ने बाहिरको भए औपचारिक पोसाक लगाएको नहुनु पर्ने, गल्फको तो भेटिएको, अनि राजेश गल्फ क्लबको सदस्य भएको, गल्फ क्लबको त सदस्य भएको, गल्फको त उसले चाहिँ प्रयोग भएको त्यहाँ देखिन्छ। अनि स्कापेल दन्त चिकित्सकले प्रयोग गर्ने गरेको, यो दुवै पेसाले दन्त चिकित्सक भएको, स्कापेल भन्नेले मारेको छ। हेर्नुहोस्, त्यो डाक्टरको त्यो दाँतको उसले प्रयोग गर्ने, उसले चाहिँ के भन्दाखेरि घाँटीमा प्रहार गरेर मारेको छ। त्यो दुवैजना चाहिँ डाक्टर छन् र तिनीहरूसँग यो छ। त्यसकारण यस्ता खालको यहाँ धेरै छन्, 25वटा प्रपोजिसन मैले सबै बताइनँ। यो प्रपोजिसनले के गर्यो त भन्दाखेरि यो सर्कमस्टान्सेसलाई वर्णन गर्यो र यो सर्कमस्टान्सेसबाट न्यायाधीश के फाइन्डिङमा पुग्यो भन्दाखेरि यो अरूले हुन सक्दैन, यिनी हुन्। त्यसकारण मैले भने तपाईँहरूलाई डाइरेक्ट इभिडेन्स प्रत्यक्ष हो, त्यसलाई अरू सपोर्ट चाहिँदैन। इन्डाइरेक्ट चाहिँ यस्ता प्रपोजिसन अथवा सर्कमस्टान्सेस इभिडेन्स, सर्कमस्टान्सेस जोडिने कुरा क्या। हिजो मैले तपाईँहरूलाई बताएको थिएँ, त्यहाँ कसैले कुनै मान्छेलाई पिटेको देख्ने एउटा मात्रै छ, तर लठी लिएर कुदेको देख्ने 5 मिनटपछि अर्कोले देखिया छ, अनि हतार हतार भागेको देख्ने अर्को मान्छे छ, होइन? यस्ता खालका 4-5 जना मान्छे छन् जसले चाहिँ के भन्दाखेरि त्यहाँ पिटेको एउटाले मात्रै देखेको छ, त्यो मान्छे फाइन्ड आउट भएन। तर त्यहाँ लास रहेको देख्ने देखिया छ, मान्छे प्रहार गर्ने मान्छे देखिया छैन, तर दगुर्दै गरेको देखिया छ, कसैले कसैले लठी ल्याएर आएको देखिया छ, कसैले खेद्दै गरेको देखिया छ। यी तिनवटा मान्छे आयो भने के हो? त्यो सर्कमस्टान्सेस, तिनवटाको सर्कमस्टान्सेसले त्यो अपराधलाई यिनीहरूले नै मारेको हो भन्ने कुराको इन्फरेन्स निकाल्न, यो फ्याक्ट फाइन्डरले निकाल्ने इन्फरेन्सको आधारमा यो केस जाने हो, डाइरेक्ट जाने होइन, डाइरेक्ट हुँदैन यसमा। इन्फरेन्सको आधार त्यतिबाट त्यति तपाईँहरूले प्रमाणित गर्नुभयो भने के हुन्छ, त्यो सर्कमस्टान्सेसबाट यिनै यही मान्छे हो भन्ने खालको चाहिँ के भन्दाखेरि प्रमाणित हुन्छ। लाठी लिएर जाने मान्छे नै ले नि मारेको अथवा खुकुरी लिएर जाने मान्छेले नि मारेको हो भन्ने कुरा चाहिँ प्रमाणित हुन्छ। त्यसकारण यो सर्कमस्टान्सेस इभिडेन्स त्यस्तो हुन्छ। On the basis of physical structure भनेपछि documentary and oral and material. अब यो मेटेरियल भनेपछि डकुमेन्ट्री भनेको प्रत्यक्ष प्रमाण भइगयो, डकुमेन्ट्री भइगयो, ओरल भनेको साक्षीको भनाइ भयो, अनि मेटेरियल भनेको चाहिँ अब मेटेरियल भनेको क्लियर छैन। अब मैले अघि भने रियल इभिडेन्स, कतिपय ठाउँमा फिजिकल इभिडेन्स भनेको छ, त्यसकारण त्यसैलाई तपाईँहरूले बुझ्नु होला, अब बुकहरूमा पनि हेर्नु होला। अनि on the basis of probative value primary and secondary. अब प्राइमरी इभिडेन्स भेटिएन भने सेकेन्डरी इभिडेन्सबाट गर्ने हो, सकेसम्म प्राइमरी इभिडेन्स लिखत छ भने लिखतै पेस गर्ने, त्यो छैन भने त्यसको फोटोकपी, त्यो यो छैन भने यसरी यसरी पेस गर्न सकिनेछ भनेर भन्ने छ, त्यही हेर्नु होला। अनि सेकेन्डरी अब जेनरल, अब burden of proof in Nepal भनेर च्याप्टर 6 मा जेनरल कन्सेप्ट। अब यो जेनरल कन्सेप्ट, यो बर्डन अफ प्रुफमा चाहिँ के छ भन्दाखेरि जसले दाबी लिन्छ त्यसैले प्रमाणित गर्नुपर्छ, तर कसैले अन्यथा भन्छ भने अन्यथा भन्नेले प्रमाणित गर्नुपर्छ। अब तपाईहरुले अनुमान हिजो अलिकति बताएँ मैले, अनुमान दफा 6 चाहिँ कानुनी अनुमान हो, दफा 7 चाहिँ तार्किक अथवा तथ्यगत अनुमान हो है। कानुनी अनुमानले के भन्छ भन्दाखेरि 272 दिनभित्र जन्मिएको सन्तान त्यही छोराको, त्यही मान्छेको हुन्छ, त्यही श्रीमानको हुन्छ भन्ने छ, अनुमान भयो त्यो कानुनले गरेको अनुमान भयो। एकै परिवारका सदस्यसँग रहेको सम्पत्ति एकैको हो भन्ने, त्यही परिवारभित्रको अथवा कमन प्रपर्टी हो भन्ने अदालतले अनुमान गर्छ भन्ने लगायतका ती चाहिँ कानुनी अनुमान हुन्। तर त्यो कानुनी अनुमान कति बेला खण्डन हुन्छ भन्दाखेरि त्यो मान्छे जो लोग्ने छ त्यो 2 वर्षदेखि बाहिर छ भने के हुन्छ, सम्पर्कै छैन अथवा एप्रोचेबल छैन, त्यो श्रीमतीसँग भेट गर्ने एप्रोचेबल छैन भने त्यो अनुमान खण्डनीय हुन्छ, खण्डन गर्न सकिन्छ। त्यसकारण अनुमान अनुमानै हो, यसलाई अन्यथा प्रमाणित नभएसम्म भन्ने लेखिया छ माथि नै, अन्यथा चाहिँ तपाईहरुले प्रमाणित गर्नुपर्छ। त्यसै गरी यो बर्डन अफ प्रुफमा दाबी प्रमाणित गर्ने भार सरकारको हुन्छ फौजदारी मुद्दामा, देवानी मुद्दामा जसले दाबी लियो त्यसैको हुन्छ। यदि कसैलाई बुझाएको छ, तिरेको छ भन्ने छ भनेदेखि त्यो तिरेको हो भन्ने दाबी लिने भार, पुष्टि गर्ने भार त्यही मान्छेसँग हुन्छ जसले दाबी लिन्छ, तिरेको हो भन्छ। कसुरबाट रियायत पाउनुपर्छ भनेर दाबी लिने, यसमा मैले यसै यतिसम्म जस्तो अघि मैले भने त्यो सामान चाहिँ मैले यसरी यसरी लगिदिएको हो, त्यो साथीको हो, त्यहाँभित्र मलाई सामान थिएन लागु औषध थियो भन्ने थाहा थिएन भनेर भन्ने कुरा उसैले प्रमाणित गर्नुपर्छ। यद्यपि यहाँ कसुरमा सजायमा भन्छ, त फेरि कहाँ लिने भन्ने चाहिँ छैन हामी कहाँ। त्यो सजाय लिने, सजाय र फैसला एकै दिन हुन्छ, सजाय कम होस् भनेर दाबी लिने ठाउँै छैन, अनि कहाँ लिने, यो कामै छैन क्या। यो कानुनी यस्तो एब्स्ट्र्याक्ट छ हामी कहाँ, अनि अदालतले व्याख्या पनि गरिदिँदैन, यहाँनिर चाहिँ पेस गर्ने, अनि पक्षले गर्ने अनुमानलाई खण्डन गर्ने, अदालतले गर्ने अनुमानलाई खण्डन गर्ने भार जसले त्यो लिन्छ त्यसैले को हुन्छ भने अदालतले के अनुमान गर्छ थाहै हुँदैन, अदालतले फैसला गर्दा थाहा हुन्छ अनुमान यस्तो गरेछ भनेर, कहाँनिर दाबी लिने। यस्ता एब्स्ट्र्याक्ट कुरा छन् यहाँ, तपाईँहरूले हेर्नुभयो भने यस्ता खालका एब्स्ट्र्याक्ट छन्। तर तपाईँहरूले बुझ्ने चाहिँ के हो भन्दाखेरि यो जेनरल कन्सेप्ट जसले दाबी लिन्छ त्यसैले प्रुफ गर्ने हो। अनि यसमा चाहिँ यो इभिडेन्स लको प्रोभिजन छ, अनि करप्सन लमा चाहिँ तपाईँहरूको के छ भन्दाखेरि अस्वाभाविक रूपमा सम्पत्ति छ भने त्यसलाई पनि करप्सनै गरेर कमाएको भन्ने कुरा अनुमान गरिन्छ। यो चाहिँ के भन्दाखेरि र त्यसको जस्टिफिएबल दिँदैन, कसैलाई चाहिँ के भन्दाखेरि चार्ज गरिया छ र त्यसको चाहिँ सम्पत्ति अथाह छ भनेदेखि त्यो चाहिँ सम्पत्ति यसरी आयो भनेर दिँदैन भने त्यो हुन्छ। अनि ड्रग लमा पोसेसन जसका छ त्यसैको हुन्छ। तपाईँसँग लागु औषध छ भनेदेखि तपाईँले चाहिँ के भन्दाखेरि तपाईँले यो होइन मसँग छैन, मैले यसरी ल्याएको होइन, अघि जस्तो मैले बताएँ यो यसरी आएको हो, यो लागु औषध मैले जानी जानी लिएको होइन अथवा यो लागु औषध हो भन्ने मलाई थाहा थिएन भन्ने कुरा चाहिँ तपाईँले प्रमाणित गर्नुपर्छ भनेर दफा 12 मा छ। अनि वुमेन ट्राफिकिङमा पनि प्रमाणको भार प्रतिवादीलाई नै छ, यो करप्सन लमा पनि प्रमाणको भार प्रतिवादीलाई नै छ अस्वाभाविक सम्पत्तिको सन्दर्भमा। अनि यो ड्रग्स लमा पनि त्यही छ, अनि वुमेन ट्राफिकिङमा पनि त्यही छ, मैले बेच्न लगेको होइन भन्ने प्रमाणित गर्ने भार प्रति। अनि ओदर ल भनेको चाहिँ त्यो यो मनी लन्ड्रिङ सन्ड्रिङमा पनि यही छ। अनि यो अवस्था छ। अब यति भइसकेपछि तपाईँहरूलाई अलिकति तपाईँहरूलाई छोडो भने त फेरि उ गरिहाल्नुहुन्छ, अलिकति यो बताउँछु म। विशेषज्ञको राय अघि मैले बताउला भनेको थिएँ। विशेषज्ञको राय यो बमबहादुरको मुद्दा दुईटा राय आयो, हेर्नुहोस् है। एउटा विशेषज्ञले के भन्यो भने सक भएर मऱ्यो, ब्लड एक्सेसिभ ब्लड भएर सक भएर मऱ्यो भन्ने आयो। अर्को राय के आयो भन्दाखेरि त्यहाँ विषादी थियो, विषादी खाएर विषादी खाएकी छन् र त्यो विषादी चाहिँ मान्छे मर्न सक्ने विषादी हो भनेर तिनकै जिउबाट आयो। अनि वकिलहरूले के दाबी लिए भन्दाखेरि विषादी खाएर नमरेपछि सुसाइड गरेको हो भनेर दाबी लिए हुन्छ। अब यो विशेषज्ञको राय कति बेला प्रमाणयुक्त हुन्छ भन्ने सन्दर्भ उठ्यो एउटा। अनि अर्को सन्दर्भ के उठ्यो यसमा भन्दाखेरि यो प्रमाण ऐनको दफा 9 को जुन व्यवस्था छ त्यो व्यवस्था चाहिँ सामान्यतया त्यो डर धाक धम्कीमा पारेको होइन भन्ने प्रमाणित गर्नुपर्ने चाहिँ कसले हो भन्दाखेरि जसले इन्भेस्टिगेसन गर्छ, जसले कन्फेसन लिन्छ त्यो मान्छेले हो। हामी कहाँ त यतिसम्म छैन कि तपाईँको त्यो कन्फेस मेरो सामुन्नेमा गरेको उसले भनेको कुरा सही हो भनेर त्यो पुलिसले लेख्दैन।
अरू ठाउँमा चाहिँ छ, जस्तो इन्डियामा मेजिस्ट्रेटले लेख्छ मेरो अगाडि यो कन्फेस गरेको हो र यो मलाई जहाँसम्म लाग्छ उसले जानीबुझी गरेको हो र उस होस हवासमा गरेको थियो भनेर लेख्छ। लेखेर त्यो चाहिँ के भन्दाखेरि अदालतमा लान्छ। हामी कहाँ चाहिँ त्यो लाँदैन। र अदालतले यो के भन्छ भने कन्फेसन कति बेला प्रमाणित हुन्छ अथवा कस्तो अवस्थामा लिइन्छ भन्ने सन्दर्भ यो महत्त्वपूर्ण छ। तपाईँहरूलाई कन्फेसन जाँचमा आउन सक्छ, यो मुद्दा हेर्नु पनि होला। तर यहाँ के भनिएको छ भन्दाखेरि अधिकार प्राप्त अधिकारी समक्ष व्यक्त गरेको कुरा प्रमाण शून्य हुनै होइनन्, न त प्रतिवादीहरूको अदालत समक्षको इन्कारी नै अकाट्य प्रमाण मानिने हो। हेर्नुहोस्, अदालतमा गएर यी मान्छेहरूले इन्कारी गरे, अनि के भनौँ भन्दाखेरि प्रतिवादीले अधिकार प्राप्त अधिकारी समक्ष के कुन कारण र कसरी साबित गराइएको भन्ने कुराको हकमा व्यक्त गरेको कुरामा अदालतले ध्यान दिनुपर्ने हुन्छ भनौँ। अदालतमा आएर उसले कसरी मलाई चाहिँ यसरी डर त्रासमा पारेर बकपत्र गराए बयान लियो भन्ने सन्दर्भ चाहिँ यो परिस्थितिमा मैले भनेको हो, यो अवस्था थियो, त्यो चाहिँ प्रतिवादीले अदालतमा भन्नुपर्छ भनौँ यो मुद्दामा। अनि त्यस पछाडि यो त्यसै कारण यस विवादमा प्रतिवादी भन्दै लगेर यो दफा 9 को 1, 2, 3 लाई यसले व्याख्या गर्छ। अनि तल लगेर के भन्छ भने अभियुक्तले अधिकार प्राप्त अधिकारी समक्ष कुनै कुरा व्यक्त गर्दाको अवस्थामा सचेतता, हेर्नुहोस् है, यातना, धम्की र प्रलोभन दिएको थिएन भन्ने प्रत्याभूति वादीले प्रमाणित गर्नुपर्छ भनौँ। वादीले के प्रमाणित गर्नुपर्छ? यातना दिएको छैन, सचेत अवस्थामा व्यक्त गरेको छ, नर्मल अवस्थामा छ, फ्री छ भनेर चाहिँ वादीले प्रमाणित गर्नुपर्छ भनौँ, पहिलो कन्टेन्सन। दोस्रो के भनौँ, तर यी अवस्थाहरूको जिकिर र आधार भने प्रतिवादीहरूले देखाएको मिसिलबाट देखिनुपर्छ भन्छ। यस्तो यस्तो गरौँ भनेर चाहिँ प्रतिवादीले भन्नै पर्छ भन्छ। हेर्नु है। अनि त्यस पछाडि गएर कति बेला चाहिँ अब यो प्रमाण योग्य हुन्छ भन्दाखेरि स्वतन्त्र प्रमाणले पुष्टि प्रतिवादीले अधिकार प्राप्त अधिकारी समक्षको आफ्नो कथन इच्छा विरुद्धको हो भनी लिएको जिकिरलाई विश्वास गर्न सकिने आधार नदेखाइएको अवस्थामा सो कथन प्रमाण शून्य हुन्छ भन्न सकिन्न। प्रमाण ऐन 31 को यति वर्णित अवस्थाको विद्यमानताको अभावमा प्रस्तुत मुद्दामा प्रतिवादीहरूको अधिकार प्राप्त अधिकारी समक्षको कथन प्रमाणयोग्य छ र स्वतन्त्र प्रमाणले पनि निजहरूको यो साबितीलाई नै समर्थन गरिरहेको छ। ल हेर्नुहोस्, यो चाहिँ उनीहरूले भनेको इन्कारी भन्दा प्रतिवादीहरूले भनेको अधिकार प्राप्त अधिकारी समक्ष भनेको साबिती चाहिँ स्वतन्त्र प्रमाण कसले भन्दा त्यो छुम्मी सतार्नीले भनेको कुरा, ती सारा के भन्दा तारादेवीले भनेको कुराबाट समर्थित भयो भनौँ। त्यसकारण त्यो भनेको छ भनेदेखि यस्तो यातना दिएको भन्ने मिल्दैन भनौँ। अब विशेषज्ञको रायको सन्दर्भ, अलिकति विशेषज्ञको रायको सन्दर्भमा यहाँ के भन्छ भने शारदा बस्नेतको भिसेरा नमुनाहरूमा आल्मुनियम फस्फोराइड विषादी रहेको र स्थानधारीका लागि अत्यन्त विषालु हुन्छन् भनी लेखिएको मिसिल संलग्न प्रतिवेदनबाट देखिन्छ। कुनै पनि प्रमाणले पुष्टि नगर्ने विशेषज्ञको राय विचारयोग्य हुँदैन। ल, विशेषज्ञको राय यस्तो हुनुपर्छ, अरू प्रमाणले समर्थित गर्नुपर्छ भनौँ। यसले विशेषज्ञको राय अदालतको सन्तुष्टिको लागि हो। मिसिल संलग्न प्रत्यक्षदर्शीको कथन, लासका फोटोहरू, घटनास्थल मुचुल्का तथा स्वयं प्रतिवादीहरूको कथन समेत प्रमाणले सिधै इन्कार गर्ने भिसेरा परीक्षण प्रतिवेदनलाई अदालतले भ्रमित हुनुपर्ने अवस्था प्रस्तुत भएन भनेर विष सेवन गरेको देख्ने लगायत मान्छे छैनन् भन्दै लगेर विशेषज्ञको राय अरू कन्टेन्सनले प्रमाणित गर्नुपर्छ, अरू स्वतन्त्र कुराले हेर्नुपर्छ है। दुईटा विशेषज्ञको राय आयो भने भन्ने कुरा चाहिँ यसमा भनौँ। र अब यसमा चाहिँ मत सल्लाहमा फसेको लगायतका कुरा र यी शारदा त्यहाँ मत सल्लाहमा फसेकी छैनन् भन्ने सन्दर्भमा यसमा उल्लेख गरेको छ र प्रमाण के हो भन्ने सन्दर्भ यसले भनेको छ। यो म लास्टमा तपाईँहरूलाई बताएर अन्त्य गर्छु है। फोटो, भिडियो, अडियो, सिडी आदि डिजिटल सामग्री हुन्। यिनको प्रमाणिक मूल्यलाई अस्वीकार गर्नु न्यायसङ्गत हुँदैन। तथ्यका प्रत्येक गवाह प्रमाण हुन्। ल, तथ्यका प्रत्येक गवाह प्रमाण हुन्। यो आधिकारिक रूपमा अदालतले बोलेको कुरा। अब तपाईँहरूले रिलिभेन्सी फ्याक्ट के हो भन्नुभयो भने गवाह हुन्, फ्याक्ट एन्ड इस्यु के हो भने तथ्य हो। र त्यो तथ्यका प्रत्येक गवाह, त्यो चाहे तपाईँको सेरिज अफ हुन्, एक वर्षपछि एक वर्ष अगाडिदेखि त्यो क्राइम घटना भइरहेको होस्, प्रत्येक बिन्दुमा को को संलग्न छन् त्यो रिलिभेन्सी हो, किनभने ती गवाह हुन् त्यो कामको लागि। त्यसकारण मुद्दाको पक्ष भन्दै लगेर तथ्यका प्रत्येक गवाह प्रमाण हुन् भनेर यसले भनिएको छ। र अब तपाईँहरूले डिएनए भन्नुभएको थियो होइन, कसले डिएनए चाहिँ यस्तै हो। यहाँ तपाईँले भन्नुभयो नि विशेषज्ञले दिएको कुरा त्यो कन्टेन्सनले प्रमाणित गर्छ भने त्यो प्रमाणित हुन्छ, नभएदेखि त्यसलाई पनि कन्क्लुसिभ इभिडेन्सको रूपमा लिइँदैन। ल यति हो, हजुर मानिँदैन। अरू के? ए विबन्धन, एकछिन एकछिन है। विबन्धन चाहिँ के हो भने अलिकति एउटा टेस्ट पनि छ, पढ्नुहोस्, सरी सम्झाउनु भयो। एकछिन है, 5 मिनटमा सिध्याउँछु, 5 मिनटमा सिध्याउँछु। विबन्धन भनेको चाहिँ कुनै मान्छेले यस्तो कुरा, जस्तो यो घर पोत्न लायो मान्छेले, अनि यो घर पोतिसकेपछि त्यो मान्छेले सबै खर्च तै गर, म पछि पैसा दिउँला भन्यो। त्यो मान्छेले के गर्यो त भन्दाखेरि पछि अब पैसा दिन माग्न गयो, माग्न जाँदाखेरि उसले के गर्यो त भन्दाखेरि यो घरै मेरो होइन, यो मेरो घरै होइन, तैँले पोतेर के गर्नु त, मैले यो भनेकै थिइनँ, तँलाई लाएकै होइन, घरै होइन, मैले भन्ने के अर्थ हुन्छ? यस्तो पाइँदैन। त्यो मान्छेलाई विश्वासमा पार्नु पर्यो र त्यो विश्वासमा पारेर त्यो मान्छेबाट फाइदा लिनु पर्यो। फाइदा लियो, घर हो भनेर विश्वासमा पार्यो, फाइदा के लियो, रङ लाउने फाइदा लियो र पछि होइन भनौँ। त्यो चाहिँ हामीले सामान्यतया मैले यो तपाईँको अन्तस्करणबाट आउने कुरा हो, त्यो अन्तस्करणबाट आउने कुरा हो, मान्छेको अन्तस्करणबाट आउने कुरा हो र फाइदा लिइसकेको हुनुपर्छ। एउटा टेस्ट छ है, तपाईँहरूले अब कतिको बुझ्नु भएको छ, एउटा टेस्ट आइक्यू। आमा देवकुमारीका दुईटा छोराहरू कर्णवीर र हरिकान्त छन् है, दुईजना छोरा छन् एउटा आमैको, अनि कर्णवीरको रेणुका नाम गरेकी श्रीमती छन्। अलिक ध्यान दिएर सुन्नु होला है। कान्छाको बिहा भएको छैन, कर्णवीरको श्रीमती छन्, हरिकान्तको बिहा भएको छैन। विवाहको मिति तय भएको छ, बिहा मिति चाहिँ तय भएर छ। घरमा कर्णवीरको मामाको छोरा लोकनाथ पाहुना आएको छ, घरमा पाहुना छ, आएको त्यसै दिन आएछ। अनि कर्णवीर काम विशेषले सुनसरी गएका हुन्छन्। रेणुकाले हातमा रातको खाना निज देवर हरिकान्त र लोकनाथलाई पस्किन्छन्, रेणुकाले खाना दिन्छन्। अनि दालका दुईवटा कचौरा सँगसँगै दिन्छन्, दाल चाहिँ सँगसँगै दिन्छन् होइन है। अनि लोकनाथले एउटा कचौरा तान्दा उक्त कचौरा हजुरको होइन अर्को हो भनी रेणुकाले साटिदिन्छन्। बुझ्नुभयो? लोकनाथ चाहिँ पाहुना भए, उनलाई दुईटा कचौरा सँगै दिएको छ, सँगै कचौरा दिन्छन्। अनि तान्दाखेरि चाहिँ उनले लोकनाथले अर्को कचौरा तान्दो रहेछ, हरिकान्तको कचौरा तान्यो, हरिकान्तले कचौरा चाहिँ तपाईँको होइन यो चाहिँ हो भनेर साटिदिन्छन् होइन। अनि दुवैजना खाना खाइसकेपछि हरिकान्तले रिङ्गटा लाग्यो भन्छन् र कोठामा सुत्न जान्छ। केही बेरपछि लोकनाथ हेर्न कोठामा जान्छ। लोकनाथ गए कोठामा। अब हरिकान्त केही बोल्न नसकी मूर्छित भएको र मुखबाट फिच काटेको देख्छ। तुरुन्तै मान्छे खोजी स्वास्थ्य चौकी लान्छन्। चौकीमा सहायकले खानामा विष परेको आशंका गर्छन्, स्लाइन दिन्छन्। केही समयपछि निजको मृत्यु हुन्छ। फैसला के आयो हेर्नुहोस्। रेणुकालाई सजाय गर्ने के आधार लियो भन्दाखेरि अभियुक्तको साबिती, अभियुक्तको प्रहरीमा साबिती। अब यहाँ हेर्नुहोस् रिलिभेन्सी के के छ? कचौरा साटेको कुरा के हो? कसले देखिया छ? कसले देखिया छ? लोकनाथ के हो? पाहुना। त्यो सम्बद्ध प्रमाण, उसको बयान सम्बद्ध हुन्छ, रिलिभेन्सी हो। रिलिभेन्स किनभने त्यसले फ्याक्ट्स एन्ड इस्युलाई प्रमाणित गर्छ। अर्को रिङ्गटा लाग्यो भनेको कुरा के हो? यो के हो? रिङ्गटा लाग्यो, मलाई रिङ्गटा लाग्यो, हरिकान्तले खाना खाने बित्तिकै रिङ्गटा लाग्यो। हजुर हो, एक्ज्याक्टली मौका भनेको कुरा हो। अर्को मृत्युकालीन घोषणाको अंश पनि हो, पाठ पनि हो। त्यसैले उसको मृत्युवरण गरायो, उसको शारीरिक अवस्थाको बारेमा व्यक्त गरेको कुरा हो। अनि यो त्यसकारण त्यो दुईटाको कारणले प्रमाण योग्य छ। दोस्रो, मुखबाट फिज निस्किएको कुरा के हो? विषको परिचयात्मक लक्षण। विष खाएको मान्छेले मुखबाट फिज निस्किन्छ होइन? कसले देखिया छ यो? लोकनाथले देखिया छ। अनि उनले भनेको फिज निस्किरहेको थियो भनेर भनेको कुरा के हुन्छ? विषको परिचय, विष खाएको कुराको, खुवाएको अथवा खाएको कुराको प्रमाण हो उनले भनेको कुरा, सम्बद्ध तथ्य हो। अनि त्यस पछाडि अब त्यहाँ बिस्किनेको रहेछ, कसैले देखिया रहेछन् भने के हुन्छ? सर्कमस्टान्सेस होइन, त्यो तयारीमा आउँछ। बिस्किनेको देखिया छ भने तयारीको रिलिभेन्सी हुन्छ त है। अनि स्वास्थ्यकर्मीको भनाइ के हो? मर्नु पूर्वको शारीरिक अवस्थाको बारेमा उसले व्यक्त गरेको कुरा हो, त्यसकारण त्यो रिलिभेन्सी छ हैन। अनि त्यस पछाडि यी तीन चारवटा कुरा छुट्याइसकेपछि के हुन्छ? साबिती के हुन्छ? श्रामिक रेणुकाले गरेको प्रहरीको साबिती के हुन्छ? स्वतन्त्र प्रमाणबाट पुष्टि हुन्छ। यसरी मुद्दा फैसला भयो भने प्रमाणको विवेचना गरेको मानिन्छ।